दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा खेल क्षेत्रका एक दिग्गज खेलाडीसँग संवाद गर्नेछौँ, ऐतिहासिक खेलाडी जसले लगातार सागमा दुईटा स्वर्ण पदक दिएर आम नेपालीलाई गौरवान्वित बनाएको र त्यसै गरी करातेको इतिहास बोक्नुभएका खेलाडी, वर्तमान अवस्थामा सहायक प्रमुख प्रशिक्षक करातेका दीपक श्रेष्ठसँग संवाद गर्नेछौँ। करातेले लामो इतिहास बोकेको छ जसले नेपाली र नेपाल राष्ट्रको लामो समयदेखि प्रतिष्ठालाई चाहिँ उच्च पार्दै आएको छ। धेरै पदक ल्याउने मध्ये एउटा खेल हो, अर्थात् दुईटा खेलमध्ये एउटा खेलभन्दा फरक नपर्ला। तेक्वान्दो र करातेमा प्रतिस्पर्धा हुन्छ नेपाललाई पदक दिनेमा। यो कराते खेलले धेरै उज्जवल भविष्य दिएको हुन्छ नेपालको लागि। पछिल्लो समय एरिका गुरुङ लगायत कैयौँ प्रतिष्ठित खेलाडीहरू नेपालको शिर उच्च पार्नमा चाहिँ तत्पर छन् र आजको संवादमा केही विवादहरू, केही निकासहरूको पाटोमा संवाद गर्नेछौँ। विप्लवलाल श्रेष्ठ अस्ट्रेलिया फर्किनु भएको छ। उहाँले महासङ्घका अध्यक्ष युवराज लामालाई दोष दिँदै मैले खेल्न चाहेर पनि, मैले राम्रो प्रदर्शन गर्दा गर्दै पनि मिसन 26मा म किन परेन, यसको दोष उहाँले कराते महासङ्घका अध्यक्ष युवराज लामालाई दोष दिनुभएको छ। किन दोष दिनुभयो त? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। किन विप्लवलाल श्रेष्ठ किन परेन त मिसन 26मा? किन उहाँले असन्तुष्ट भयो सँगसँगै खेलाडीहरूको चाहिँ नि उज्जवल भविष्यको लागि सङ्घले पहल गर्नुपर्ने ठाउँमा चाहिँ सङ्घमाथि दोष किन लाग्यो त? र सङ्घको बुझाइ के हो, भनाइ के हो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। समग्र खेल क्षेत्रको विकास र करातेभित्रको चाहिँ विवाद के हो र यसको निकास के हो र मिसन 26को तयारी के छ त? र आजका अतिथि त्यो टिमको, त्यो मिसनको सहायक निर्देशक पनि हुनुहुन्छ। आज विशेष गरी हामी करातेभित्रको विवाद के हो त, कसरी निकास पाउँछ करातेले लगायत समग्र खेल जीवनमा पनि केही प्रश्नहरू उठाउनेछौँ र यसैको तयारी, सागको तयारी बारेमा संवाद गर्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली खेल जगतका ऐतिहासिक खेलाडी करातेका सहायक प्रमुख प्रशिक्षक दीपक श्रेष्ठलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले लामो समय नेपाली जनताको चाहिँ इतिहासलाई उच्च पार्नु भएको छ। पूर्व स्वर्गीय राजा वीरेन्द्र लगायत पूर्व राजा ज्ञानेन्द्र शाह लगायत खेलकुद मन्त्रालयले तपाईँलाई पटक पटक सम्मानित पनि गरेको छ तपाईँको कदर स्वरूप। र यो संवाद गर्दै गर्दै आज तपाईँलाई सम्मान त तपाईँलाई हामीले दिइरहेकै छौँ र तपाईँले देशप्रतिको जुन खालको चाहिँ प्रदर्शन गर्नुभयो, लामो इतिहास बोक्नु भएको छ, त्यसको लागि फेरि पनि धन्यवाद छ। तर आजको संवादमा केही विवादको पाटो हामी सबैले संवादको सुरुवात गर्दैछौँ, केही प्रश्न गर्दैछौँ। तपाईँको पनि नाम जोडेर तपाईँलाई म सोध्दैछु, विप्लवलाल श्रेष्ठ जसले 13औं सागमा चाहिँ नि देशलाई पदक भित्र्याए, स्वर्ण पदक दिए, म फेरि पनि खेल्न चाहन्थेँ तर सङ्घका पदाधिकारीले मलाई निरुत्साहित बनाए, मलाई अप्ठ्यारोमा पारे, मैले अब खेल जीवनमा चाहिँ बिदा लिने निर्णय गरेँ भने उहाँले पत्रकार सम्मेलन गरेर बिदा लिनुभयो र तपाईँले नै सम्भवतः उहाँलाई एयरपोर्ट छोडेर आउनुभयो। यो समस्या किन आयो?
अब एउटा खेलाडीको मनमा लागेको कुरा, एउटा खेलाडीलाई सबै कुराहरूले असर पर्छ हैन, र सबै कुराहरूले उसलाई प्रोत्साहित पनि गर्छ। जहाँसम्म लाग्छ त्यही बिचमा उसलाई चाहिँ प्रोत्साहन भएन, प्रोत्साहित गरेन भन्ने कुरा उसलाई मनमा परेको होला। केही कुराहरू निरुत्साहित गर्यो भन्ने खालको कुराहरू पनि उसले गरेका छन्। यी यावत कुराहरूले गर्दाखेरि उसले चाहिँ अबको जुन एसियन गेम छ त्यो एसियन गेमको तयारीको सिलसिलामा पनि म टिममा परेको छैन, अब म के का लागि खेल्ने, कसका लागि खेल्ने भन्ने खालको जुन खालको एउटा उसले आफ्नो विचार व्यक्त गर्यो, आफ्नो केही भडासहरू निकाले हैन, र अब म खेल्दिनँ भन्ने खालको चाहिँ कुराहरू गर्यो। सायद अब नितान्त रूपमा त के उसलाई थाहा छ, के होइन भने महासङ्घलाई थाहा छ। हुन पनि अब म पनि अब कराटेसँग जोडिएको कारणले गर्दाखेरि केही केही कुराहरूमा उसलाई पनि मैले महासङ्घका पदाधिकारीलाई पनि भनेको थिएँ। महासङ्घमा चाहिँ के छ भन्दाखेरि एउटा राष्ट्रिय टिम तयारी भनेर छुट्टै एउटा टिम हेर्ने एउटा निकाय छ। अब त्यो राष्ट्रिय टिममा पटक पटक उसले डोमेस्टिक प्रतियोगिताहरूमा म जितिराख्दाखेरि मलाई चाहिँ नि किन समावेश गरिएन भन्ने खालको चाहिँ उसको एकदम गहन रूपमा चाहिँ क्वेसन रह्यो। त्यसले गर्दाखेरि ऊ एकदम निरुत्साहित भएको देखिएको छ। यसको उत्तर त अब सङ्घ र महासङ्घले नै दिन सक्छ, किन भन्दाखेरि आधिकारिक निकाय र आधिकारिक रूपमा चाहिँ नि जवाफदेहिता चाहिँ उहाँरै हो जस्तो मलाई लाग्छ।
जुन तपाईँहरूले 8औं च्याम्पियनसिप गर्नु त्यसमा भुटानमा उहाँले चाहिँ नि पदक जित्नुभयो, स्वर्ण पदक जित्नुभयो, 7 8मा जितेर आउनुभयो,
सातौँ, आठौँमा भुटानमा, सातौँ चाहिँ नेपालमा भएको थियो।
त्यसमा जितेर आउनुभयो उहाँ।
र त्यसपछि दुईजना हटाएर चाहिँ नि त्यसमा जितेका मान्छेलाई राख्ने, दुईजना खेलाडी राख्ने भन्ने चाहिँ नि कुरा थियो। तर मलाई चाहिँ नराखेर चाहिँ नि त्यसमा सेलेक्सन नभएको, त्यसमा चाहिँ च्याम्पियन नभएको खेलाडी राख्यो भन्ने पनि उहाँले गुनासो गरेर जानुभएको छ। त्यसको यसको आधार के हो, सेलेक्सनको आधार के हो? तपाईँले 10 जना खेलाडी छुट्याउनु भएको छ मिसन 26को लागि भनेर, त्यसको आधार के त? त्यसो
अब मिसन 26को चाहिँ म ठ्याक्कै भन्छु। मिसन 26मा चाहिँ हामीले त्यतिखेर जो चाहिँ अब 79-80को हामीसँग अलिकति पैसा रहेको थियो राष्ट्रिय खेलकुद परिषदमा। त्यतिखेर मिसन 26 चाहिँ नि हामीले चाहिँ नि सुचारू गर्नुपर्छ। हामीसँग केही पनि लामो समयसम्मको तयारी केही पनि छैन खेलकुदमा। र हामीले 19औँ एसियाली खेलकुद सकिसकेपछि 19औँ एसियाली खेलकुदमा हामी पनि गयौँ। त्यहाँबाट सकिसकेपछि चाहिँ सदस्यज्यूसँग चाहिँ हामीले कुरा गऱ्यौँ र खेलाडीको अधिकांश खेलाडीको चाहिँ के गुनासो रह्यो भन्दाखेरि तयारी नै छैन त हामी कसरी जित्ने, होइन? सबै खेलाडीको चाहिँ त्यो हामी चाहिँ सहभागी हुनु मात्रलाई खेलाडीले चाहिँ सरकारले बजेट छुटाउँछ, हामी सहभागी भएर आयौँ त पदक जित्नलाई हामीले चाहिँ नि बजेट छुटाएको भए पो हामी पदक जित्थ्यौँ त भन्ने खालको कुराहरू यो अहिले मात्र होइन, धेरै अगाडिदेखि नै यस्ता खालको कुराहरू हुने गर्छन्। तर त्यही कुरा हामीले पनि धेरै मनन गरे हो। हाम्रो पालामा पनि 2 महिना 3 महिना होइन, लास्टको आवरमा एक हप्ता मात्र क्लोज क्याम्प बसेर पनि हामी ठुल्ठुला गेमहरू खेल्न गएको हामीलाई स्मरण छ। तथापि यो अहिले हामी एउटा कोच त्यसपछि म्यानेजमेन्ट लेभलमा आइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ अलिकति मोडिफाई गर्नुपर्छ र यसलाई चाहिँ हामीले एउटा पहिला सुरुमा हामीले एउटा टार्गेट बनाउँ, गोल बनाउँ भन्ने हिसाबले चाहिँ सदस्यसँग कुरा गरिसकेपछि सदस्यले ओके ल ठिक छ जानुहोस्, तर बजेट पर्याप्त मात्रामा छैन, हामीसँग कम बजेट छ, यसलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने खालको चाहिँ कुरा गर्दाखेरि हामीले 4 महिनासम्म त्यो बाँकी रहेको हामीले 40 लाख रुपियाँबाट चाहिँ यी 5वटा खेललाई चाहिँ हामीले पहिला फोकसमा गऱ्यौँ, राख्यौँ र त्यसपछि फेरि अर्को 2 महिना चाहिँ हामीसँग बचेको पैसाले कहाँ कहाँ के गर्न सकिन्छ भनेर हामीले अर्को 5वटा खेल राखेर 10वटा खेल बनायौँ। र अहिलेको जुन खालको एउटा 81 यो 80-81को बजेट छ, त्यो बजेटमा हामीले युवा तथा खेलकुद मन्त्रालय मार्फत आएको बजेटमा चाहिँ हामीले बजेट चाहिँ अलिकति बढी नै मागेका छौँ। किन भन्दाखेरि मेडल जित्ने हो भने हामीले त्यही अनुसारको तयारी गर्नुपर्छ भनेर चाहिँ हामीले लगभग 40-50 करोडको बजेट माग गरेका थियौँ। तर यो वर्ष मिसन 26 र चाहिँ राष्ट्रिय टिमको प्रिपेरेसनको लागि भनेर जम्मा 2 करोड 50 लाख मात्र बजेट विनियोजन भयो। त्यो बजेट हजुर सबै खेलाडीको लागि भनेर बजेट विनियोजन भइसकेपछि अब के गर्ने भन्ने खालको कुराहरूले हामीले चाहिँ एउटा प्रस्ताव लेखेर पठायौँ।
सबै खेलाडीको लागि भन्नु, त्यसको
त्यो 10वटा खेललाई हामीले जुन खालको अब अघिल्लो आबमा ट्रेनिङ गराएको थियो त्यो अहिलेको आबमा पनि हामीले यसलाई कन्टिन्यू गर्छौँ, गर्नु पऱ्यो र सकिन्छ भने थपौँ भनेर चाहिँ हामीले प्रस्ताव लगिसकेपछि हजुर सम्भाव्यता खेल हजुर हामीले चाहिँ त्यो अनुसारले चाहिँ प्रस्ताव गरिसकेपछि कार्यकारी समिति, राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिले चाहिँ फेरि 10वटा खेललाई अहिले कन्टिन्यू गरौँ, बरु यसलाई चाहिँ पहिलाको खुराक खर्चभन्दा अलिकति बढाएर केही गरौँ भन्ने खालको कुरा भयो।
सम्भावित खेलाडीलाई छुट्याएर चाहिँ बजेट थपिन सकिन्छ। त्यो टिममा तपाईँ पनि हुनुहुन्छ।
हजुर यो टिममा म पनि छु र त्यही अनुसारले चाहिँ नि अहिले पहिला चाहिँ हामीले 300 रुपियाँ खुराक खर्च दिएर चाहिँ नि केही प्रशिक्षण, विशेष प्रशिक्षणको लागि चाहिँ गरेका थियौँ भने योपालि चाहिँ नि 500 रुपियाँ दिएर विशेष प्रशिक्षण र त्यसका अलावा हामीले त्यसमा अब हुने साइन्टिफिक ट्रेनिङहरू, त्यसपछि डाइट एन्ड न्युट्रिसनका कुराहरू भए, खेल मनोविज्ञानका कुराहरू भए, धेरै कुराहरू चाहिँ अन्तर्राष्ट्रिय खेलाडीले सफलता हासिल गर्नलाई के के गर्नुपर्छ, योगका कुराहरू भए, सबै कुराहरू हामीले चाहिँ त्यसमा प्याकेज बनाएर उनीहरूले खालि आफ्नो ट्रेनिङ मात्र गर्दैनन्। एउटा पर्टिकुलर खेलले आफ्नो खेल मात्र नखेलिकन अरू अरू खेलको अरू अरू प्रशिक्षणहरू पनि लिएर त्यो अनुसारले चाहिँ आफूले आफूलाई पोख्त बनाएर चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उसले पदक दिलाउनुपर्छ र पदक जितेका खेलाडीहरूको चाहिँ नि के के ट्रेनिङ हुन्छन् भन्ने खालको चाहिँ जो साइन्टिफिक रूपले चाहिँ हामीले अलिकति गहन रूपले अध्ययन गरेर यो अनुसारले जाउँ है, तथापि यो पुगेको छैन हामीलाई, हामीले प्रयास गरौँ भन्ने हिसाबले चाहिँ यो प्लान बनाएर अहिले चाहिँ हामी गइरहेछौँ। अब यही अन्तर्गत कराटेको चाहिँ नि 10 जना खेलाडी चाहिँ सङ्घले दिनुपर्ने थियो हामीलाई, सबैलाई हामीले पत्राचार गऱ्यौँ। कार्यकारी समितिले जुन खालको एउटा निर्णय गरेको छ त्यो निर्णय गरेको मापदण्ड तोकेर हामीले खेलाडीको कोटा सङ्घलाई पठायौँ। तपाईँहरूको उत्कृष्ट खेलाडीहरू हामीलाई दिनुहोस्, कसरी छनौट भएको छ त्यो छनौटको आधार पनि खुलाएर हामीलाई दिनुहोस् मानेटिङसहित भनेर हामीले चाहिँ त्यो गरिसकेपछि उहाँहरूले छनौटको आधार खुलाएर दिनुभएको छ। जस्तै अब कराटेको सन्दर्भमा कुरा गर्ने हो भने यो भुटानमा भएको, भुटानमा जानको लागि भुटानमा 8औं साफ च्याम्पियनसिप भएको थियो कराटेको, त्यहाँ जानको लागि 56औं राष्ट्रिय कराटे प्रतियोगिता गर्यो। 56औं राष्ट्रिय त्यसको हजुर 56औं राष्ट्रिय कराटे प्रतियोगिताबाट छनौट भएकाहरू भुटानमा खेल्ने र भुटानबाट आएकाहरू जो चाहिँ त्यहाँ गोल्ड मेडल जितेकाहरू छन् ती गोल्ड मेडल जितेका खेलाडीहरूले चाहिँ समावेश गराउनु भनेर हामीलाई नाम आयो।
त्यसले 56 राष्ट्रिय प्रतियोगिता नाम दिइयो, यसमा समावेश हुने हो। प्रश्न यहीँनिर हो, यहीँनिर विप्लवी चाहिँ नि
हामीलाई नाम आउँदाखेरि 16 जनाको नाम आयो। 16 जनाको नाम आउँदाखेरि त्यसमा विप्लवको नाम चाहिँ थिएन।
त्यो कारण के त? त्यसो प्रश्न पार्नु न, किन भएन?
अब कारण अब मलाई लाग्छ अब मैले भने नि, अब उसले राष्ट्रिय स्तरमा पनि जितेर गएको हो र त्यहाँ भुटानमा पनि गोल्ड मेडल जितेको हो होइन। अब कोचले रिपोर्ट दिने हो ती कुराहरू सबै के छ कसो छ भन्ने खालको कुराहरू तपाईँले अभिव्यक्ति सुन्नुभएको छ होला, विप्लवको अभिव्यक्ति होइन।
त्यो त अध्यक्षले पनि विप्लवले अनुसार अध्यक्षले भनेको कुरा उहाँहरूलाई जसले चाहिँ भुटानको च्याम्पियनसिपमा जसले जित्छ, स्वर्ण पदक जितेर आउँछ, त्यसलाई चाहिँ नि मिसन 26मा समावेश गर्ने भनेर भनियो, तर मलाई मात्र समावेश गरिएन भने उहाँले आरोप लाउनुहुन्छ मलाई समावेश गरिएन।
हजुर, उसले त्यो भन्यो। अब त्यो कहाँनिर निर्णय भएको छ छैन त्यो मलाई थाहा भएन, महासङ्घले कहाँ के निर्णय गरेको छ। अब खेलाडीहरूलाई त्यो भनेको हुनसक्छ होइन। त्यो अनुसारले चाहिँ उसले अब आफ्नो पर्फर्मेन्स हुन त त्यो बिरामी पनि भएको थियो त्यहाँ, मलाई थाहा थियो, त्यसले सिटामोल खायो धेरै, 101-2 ज्वरो थियो त्यसलाई, तथापि उसले गेम खेलेर स्वर्ण पदक जित्यो। जितिसकेपछि उसको
त्यो त डबलमा उनले चाहिँ नि खेल्न सकेनन्, तर सिङ्गलमा त मेडल लिएर आउनुभयो नि त,
अनि टिम आफ्नो इन्डिभिजुअल खेलमा चाहिँ उसले गोल्ड मेडल जित्यो र टिम गेममा चाहिँ उसले चाहिँ हार्यो, आफूले पनि स्वीकारेको छ, म चाहिँ कारण पनि बताएको छ उसले।
त्यसको कारण त बताउनु भएको छ नि त।
अब त्यसका बावजुद पनि उसले चाहिँ मैले चाहिँ आफ्नो इभेन्टमा त गोल्ड मेडल जितेँ, म बिरामी भई भई पनि गोल्ड मेडल त मेरो मापदण्ड त पुरा गरेँ, म नेसनल टिममा पर्ने, तर मलाई किन राखेन भन्ने खालको चाहिँ उसको स्वाभाविक प्रश्न हो, त्यो स्वाभाविक प्रश्न हो होइन।
स्वाभाविक पाटो होइन त्यसो भए त।
अब त्यसलाई किन त्यहाँ राखेन भन्ने कुरा अब त्यहाँ टेक्निकल पार्टहरू होला, त्यो टेक्निकल पार्ट के छ कसो छ त्यो चाहिँ बाहिर आउनु जरुरी छ जस्तो मलाई लाग्छ।
खेलाडीले यति भनेपछि उहाँले त्यति पनि थप्नु भएको छ, म चाहिँ धेरै ठाउँ पुगेको छु, खेलकुद परिषदभित्र पनि चाहिँ मैले निवेदन दिएँ, मन्त्रालय पनि पुगेँ म, तर मलाई कसैले जवाब दिने, यति चाहिँ निरै बन्नुपर्छ। उहाँहरूले त देशको लागि खेल्ने हो नि त, तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ हेरिदिनु पर्ने हो, तपाईँहरूले पहल गरिदिनु पर्ने हो। भलै तपाईँलाई म भन्दैछु, जो जो पदाधिकारी छन् सङ्घमा लगायत खेलकुद परिषदमा, उहाँहरूले त खेलाडीको भविष्यको लागि चाहिँ काम गरिदिनु पर्ने होइन भन्नु खोजेँ। खेलाडीको भविष्य मात्रै होइन, खेलाडीको भविष्यसँगै देशको भविष्य जोडिया हुन्छ नि त।
एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा सही हो होइन। अब उसलाई न्याय दिलाउने संस्था भनेको त आफ्नै संस्था हो, कराते महासङ्घ।
निरुत्साहित गर्ने हो कि प्रोत्साहन गर्ने हो भन्नु खोजेँ कि?
एक्ज्याक्टली मैले भने नि प्रोत्साहन गर्नुपर्छ। हामी कहाँ त कस्तो एउटा परिपाटी आयो भने अहिले जति पनि विदेशमा गएका खेलाडीहरू छन् ती खेलाडीहरू सम्पन्न परिवारका खेलाडी भए तापनि उनीहरू विदेश जान बाध्य भए होइन। अनि राष्ट्रिय खेलकुद परिषदमा जागिर छँदा छँदै पनि मेडल जिते बापत जागिर दिएको छ, तथापि ऊ चाहिँ के गर्छन् भन्दाखेरि होइन मलाई जागिर पनि चाहिँदैन, मलाई यो पनि चाहिएन, म चाहिँ गएँ विदेश भनेर गएको पनि छन्। ती विदेश किन गएको छन् भन्ने खालको चाहिँ कसरी मलाई अलिकति मनमा लागेको कुरा आज जुन खालको एउटा विप्लव यो देशमा देश छोडेर हिँडिराख्दाखेरि ऊ पनि जानुपर्ने अवस्थाको खेलाडी चाहिँ होइन। वास्तवमा उसले नै यहाँ के गरेर खान सक्छ, उसको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै खालको खेलाडी हो त्यो। तर मान्छेको जीवनमा उत्तरार्ध जसको पनि आउँछ, मान्छे बुढेसकाल लाग्छ, बुढेसकाल लागिसकेपछि यङको अवस्थामा जस्तो उसले के गर्न सक्दैन होइन। खेलाडी जीवनमा पनि रिटायरमेन्ट हुने बेलामा या अलिकति एजेड भइसकेपछि उसको पर्फर्मेन्समा अलिकति गिरावट चाहिँ आउँछ, तर उसको अनुभव पनि छ है, त्यो अनुभवले पनि जित्न सक्छ। जस्तै दीपक विष्टको उदाहरण लिने हो भने साफ गेममा उसले 4वटा गोल्ड मेडल जिते, के का कारणले? आज उसले फिजिकल फिट मात्र भएर लिएको होइन, ऊ एउटा दिमागी खेल खेलेर पनि उसले त्यो अनुसारको अनुभव, धेरै अनुभव हासिल गरेको कारणले गर्दाखेरि साउथ एसियन गेममा 4वटा गोल्ड मेडल हानेको नि त। सबैलाई थाहा थियो उसले तिनवटा गोल्ड मेडल हानिसकेपछि अब सन्यास लिन्छ होला, त्यसपछि आएर चाहिँ अब त यो खेल्न सक्दैन, किन भन्दाखेरि उसको खुट्टादेखि लिएर हरेक चिजहरू चाहिँ ऊ फिजिकली रूपमा चाहिँ अब त्यस्तो खालको टफ फाइट खेल्न सक्दैन है भन्ने खालको सबैले आकलन गरेको बेलामा त्यसले फेरि बङ्गलादेशमा गएर 11औँ साफ गेममा देशको लागि चौथो स्वर्ण पदक जितेर जुन खालको एउटा आफ्नो अनुभवी खेल चतुराईका साथ खेलले चाहिँ जितेर आयो, त्यस्ता खेलाडीलाई उसको उमेर सक्यो अनि त्यसपछि पर्फर्मेन्स यसले अब पहिला जस्तो दिन सकेन भनेर हटाउनु यो जायज जस्तो मलाई लाग्दैन। अनुभवी खेलाडीलाई यसले अनुभवले पनि जित्न सक्छ है, र त्यसको सँगसँगै त्यसले गर्दाखेरि अरू खेलाडीहरूलाई पनि इन्करेज हुन्छ
त्यसो तपाईँ खुसी हुनुहुन्न भन्नु खोजेँ।
होइन, त्यो हिसाबमा हेर्नुपर्छ। तर यहाँ चाहिँ के गर्ने प्रचलन छ भन्दाखेरि अब विप्लव उमेर गयो, पहिलाको जस्तो पर्फर्मेन्स यसको रहेन होइन, यो रोगी छ, औषधि यति यति खान्छ भनेर यस्तो खालको चाहिँ एउटा प्रोपोकान्डा मचाएर त्यसलाई चाहिँ टिमबाट आउट गर्नु चाहिँ त्यो चाहिँ सही होइन कि भन्ने खालको मलाई लागेको छ है।
त्यसो सङ्घले कारण यही खोजेको, त्यसो यसरी बुझौँ, पहिलाभन्दा केही पर्फर्मेन्स घट्यो, अब यसलाई समावेश गर्नु हुँदैन भन्ने नै यो बाहना खोजेर चाहिँ उहाँलाई हटायो भनौँ।
मलाई जहाँसम्म लाग्छ त्यही कुरा मसँग नि कहिलेकाहीँ अध्यक्षज्यूको कुरा हुन्छ, अध्यक्षज्यूको कुरा हुन्छ, अध्यक्षज्यूले यो कुराहरू चाहिँ व्यक्त गरेको हुन्छ होइन। अब विप्लवले सक्दैन भन्ने खालको चाहिँ कुराहरू चाहिँ उहाँले चाहिँ
तर विप्लवको कुरा यहाँनिर मात्र रोकिएको छैन। विप्लवले चाहिँ कहाँनिर पनि प्रसङ्ग जोडेको छ भने उनकै संवादलाई सुन्ने हो भने यो पत्रकारले चाहिँ अर्गनाइज गर्ने जुन विधा छ अवार्ड, त्यो प्रतिष्ठित अवार्ड पनि हो, खेल क्षेत्रको लागि ठुलो अवार्ड हो।
प्रति वर्ष हुन्छ, त्यो अवार्डमा चाहिँ नि पिपल्स चोइसमा उहाँ पनि पर्नु भएको थियो।
हजुर।
त्यहाँमा पढ्दाखेरि पनि अध्यक्षज्यूले मलाई चाहिँ प्रश्न गरेको, तिमी कसरी पढ्यौ भनेर चाहिँ मलाई भन्यो भनेर चाहिँ आश्चर्य त्यहाँदेखि नै मलाई सुरुवात भयो भनेर चाहिँ उहाँले बोल्नु भएको छ। त्यसपछि विद्यार्थीसँग भनौँ या चाहिँ नि खेलाडीसँग जुन खालको सौहार्दपूर्ण चाहिँ व्यवहार हुनुपर्छ सङ्घबाट पदाधिकारीबाट, त्यो छैन करातेभित्र।
मैले अघि नै म यो ठ्याक्क सन्दर्भ जोड्छु, तपाईँले ठ्याक्कै यो कुरा ल्याउनु भयो होइन। मैले अघि नै
त्यहाँ त खुसी हुनुपर्ने, तपाईँहरू खुसी हुनुपर्ने हो नि त।
उमेरका कुराहरू देश सबै कुराहरू जोडेँ नि मैले होइन। खेलाडी के हुन्छ भने अब उमेर त उसको हट्यो होला, उसको पर्फर्मेन्समा नै थोरै कम आयो होला, तर उसले पहिला दिएको योगदानलाई पनि त अलि सम्झिनु पऱ्यो नि, जसको पनि अलिअलि हुन्छ क्या। त्यतिखेर खेलाडीलाई के गर्नुपर्छ भन्दाखेरि तिम्रो उमेरका कारणले या केही कुरा कारणले गर्दाखेरि तिमीले अलिकति पर्फर्मेन्समा तिम्रो चाहिँ भयो, तर अनुभवीका कारण चाहिँ तिमी चाहिँ राम्रो छौ, अझै पनि तिमीले के गर्न सक्छौ है भनेर खेलाडीलाई प्रोत्साहित
त्यो त प्रोत्साहन दिनुपर्ने ठाउँमा चाहिँ नि
गर्ने कि तिमीले झुर खेल्यो भनेर भन्ने त्यो कुरा चाहिँ अलिकति एकदमै उ गर्छ। यस्तै खालको कुराहरूले
त्यसो होच्याको यसरी बुझौँ होइन त, होच्याकै हो,
गर्दाखेरि मैले अघि नै जोड्न खोजेको के भन्दाखेरि नेपालमा एकदमै सम्पन्न परिवारका खेलाडी पनि आफ्नै खेलसँग, जस्तै उसले आफ्नो लाइफ के आफ्नो उमेर सबै त्यो खेलकुदमै बिताएको हुन्छ, सबैभन्दा प्यारो त उसलाई त्यो आफ्नै खेल हुन्छ। तर त्यही खेलका गार्जेनले जब उसको चाहिँ उत्तरार्धमा आएर चाहिँ उसलाई चाहिँ नि के चाहिन्छ भन्दाखेरि प्रोत्साहन चाहिन्छ, उसलाई हौसला चाहिन्छ, उसलाई चाहिँ नि कमसेकम कहीँ एडजस्ट गरिदिन्छ कि अब म खेल्न नसक्ने अवस्था भएँ, मलाई चाहिँ यहाँ टिकाउनको लागि सङ्घले केही गरिदिन्छ कि भन्ने खालको उसले जुन खालको एउटा मनसाय राखिरहेको हुन्छ, त्यति बेला त्यो खेलाडीलाई
बचाउने काम सङ्घको हो।
तिमीले के गर्न सक्दैन, अब तिमी त खत्तम भइसक्यो, तिमी त यो पनि छैन ऊ पनि छैन यहाँ भन्यो भने कस्तो हुन्छ? अधिकांश खेलाडीहरू मैले भने बाध्यताले मात्र गएको होइन, बाध्यता सङ्घले सृजना गरिदिएको छ र त्यसपछि गएको छन् क्या धेरै खेलाडीहरू। उनीहरूको त्यो आर्थिक व्यवहार अनि त्यसपछि आफ्नो सुनौलो भविष्य खोज्न चाहिँ विदेश गएको जस्तो मलाई लाग्दैन। गएको छन्, त्यस्ता खालको खेलाडी पनि छन्, तर धेरै खेलाडीहरू चाहिँ बोल्न नसक्ने, व्यक्त गर्न नसक्ने र यस्ता यस्ता खालको सङ्घका पदाधिकारीले जुन खालको एउटा अपहेलना गरिरहेको छ त्यो कारणले गर्दा गएको विदेश गएको खेलाडीहरू मैले चाहिँ धेरै पाएको छु। धेरैले मलाई गुनासो गरेका छन्। म एउटा खेलाडी सङ्घको अध्यक्ष पनि भएको कारणले गर्दाखेरि मैले केसम्म भनेको छु भने खेलाडीहरू रिटायरमेन्ट लिने बेलामा एटलिस्ट सङ्घले एउटा सानो एउटा रिकगनाइज त गर्नु भनेर मैले खेलाडी सङ्घले सबैलाई पत्र पनि काटेको छु। इभन कराटे महासङ्घलाई पनि मैले काटेको छु। कराटे महासङ्घलाई पनि रिटायर हुन लागेको खेलाडीलाई ठिक छ नि त, केही पनि गर्नु परेन, एउटा माला लगाइदियो, एउटा खादा लगाइदियो, ल रिटायरमेन्ट लियो तिमीले भनेर भनिदियो, सकिन्छ धेरै दियो, नसकिने भए कमसेकम त्यति त गरिदिनु है भनेर चाहिँ एउटा चाहिँ पत्र पनि काटे। अब त्यसको पनि केही सुनवाई छैन होइन। अब ठिक छ, नगर्नु त मैले भन्नु खोजेको के भने प्रोत्साहित गर्न सक्दैन भने सक्नुहुन्न भने नहौचाउनु होइन, त्यो नगर्नु।
निरुत्साहित नगरौँ। फेरि त प्रश्न पारौँ यसमा, एनएसजेएफले गर्ने चाहिँ नि प्रतिष्ठित अवार्ड,
यो कुरामा अब मैले त यो कुरा त अब विप्लवले भन्यो, विप्लवले त त्यो कुरा भन्यो, हामी त एकदमै खुसी थियौँ।
तपाईँहरू त खुसी हुनुपर्ने होइन भन्नु खोजे, तपाईँहरूले सहयोग गर्नुपर्ने, पदाधिकारीले सहयोग गर्ने,
किन भन्दाखेरि हाम्रो खेलाडी, हाम्रो खेल विधाका अब सबै त्यहाँ खेल विधाका सबैले आफ्नो खेलाडी पर्ने बित्तिकै गौरव गर्छन्, हाम्रो खेलको पऱ्यो, अब यसलाई जसरी पनि जिताउनु पऱ्यो, जसरी पनि जिताउनु पऱ्यो भने क्याम्पेन हुन्छ, राष्ट्रमा मात्र होइन इन्टरनेसनली रूपमा पनि क्याम्पेन गर्न थाल्छन् र क्याम्पेनकै आधारमा धेरै खेलाडीहरू जितेको पनि छ होइन।
एउटा लभिङ नै हुन्छ। तर सङ्घीय अध्यक्षले होच्छ भने चाहिँ उहाँले प्रश्न पार्नु भएको छ।
अब उसलाई त्यस्तो भन्यो भन्ने खालको चाहिँ कुरा चाहिँ उसले गरिरहेको छ होइन। अब सायद अब भनेर त सायद उसले त्यो अभिव्यक्ति सबै ठाउँमा चाहिँ सार्वजनिक गरे होला होइन।
यसले त छरपष्ट पार्यो नि त, सङ्घभित्र चाहिँ नि खेलाडीलाई प्रोत्साहन गर्नुभन्दा पनि आफ्नो मन खुसी, यदि आफूलाई अनुकूल परेन राम्रो खेलाडी भए पनि त होच्याउँदो रहेछ भन्ने कुरा त प्रश्न आयो नि त बाहिर। तपाईँहरू त राष्ट्र लागि भन्दा पनि आफ्नो लागि भनेर काम गरिराख्नु भएको छ भन्ने कुरा प्रश्न भयो नि त पदाधिकारीहरूको त चरित्र, तपाईँहरूको चरित्र भनौँ न।
त्यो अब विप्लवको कुरा हेर्दाखेरि चाहिँ नि देखियो होइन, किन भन्दाखेरि त्यसलाई प्रोत्साहित गर्नुपर्ने ठाउँमा चाहिँ नि त्यहाँ पनि निरुत्साहित गरेको देखिएँ मैले।
तपाईँहरूले गरेको कामको तपाईँहरूको व्यक्तिगत काम मात्रै होइन, त्यो त राष्ट्रको लागि काम हो नि त त्यो तपाईँहरूले गरिरहेको त।
एक्ज्याक्टली हो नि, एकदमै त्यो उसलाई त्यो जुन अवार्डको लागि चाहिँ नि नोमिनेसनमा पर्ने बित्तिकै सारा कराटेले चाहिँ नि खुसियाली मनाउनु पर्ने, त्यही अनुसारको चाहिँ क्याम्पेन गर्नुपर्ने। हामी कराटे महासङ्घका पदाधिकारीसँग सोध्यौँ भने हाम्रो खेलाडी कति छन् भने लाखौँ छन्, लाखौँ भन्छन् होइन। होला लाखौँ, तर लाखौँ कहाँनिर पुष्टि हो, लाखौँ छन् भनेर कहाँनिर पुष्टि गर्ने होला, त्यस्तै बेला पुष्टि गर्न सक्नु पऱ्यो नि होइन र? मेरो पनि यो क्वेसन चाहिँ छ।
यस्तो अवस्थामा तपाईँहरू चाहिँ खेलाडी कसरी चाहिँ उत्पादन गर्नुहुन्छ त्यसो भए?
म त भन्छु खेलाडी हाम्रो खेलाडी छैन, उत्पादन छैन।
महासङ्घले दाबी गरिरहेछ।
एउटा खेलाडीले, राम्रो खेलाडी चाहिँ नि सङ्घकै महासङ्घै भनौँ, महासङ्घै कराते महासङ्घकै अध्यक्षले चाहिँ नि आरोप लाउँछन्। अझ थप प्रश्न पारौँ, उहाँले बोलेको कुरा के पनि लाउनु भएको छ भने
महासङ्घको हेर्नुहोस् न, अब मैले अब यो भनिराख्दाखेरि महासङ्घको अध्यक्षलाई मैले फेरि अर्कै हिसाबले लिएको भन्ने खालको चाहिँ सोच्नु होला।
यो त मैले तपाईँलाई सोधिरहेको छु, पत्रकार तपाईँलाई मैले सोधिरहेको छु।
उहाँले चाहिँ होइन, म चाहिँ सिधा सिधा के भन्छु भने अब हाम्रो सिनियर खेलाडीहरू जस्तै अहिले चाहिँ कस्तो भन्दा राष्ट्रिय खेलकुद हुँदाखेरि, राष्ट्रिय प्रतियोगिताहरू हुँदाखेरि हाम्रोमा अहिले एज क्याटेगोरी छ, एजको बाउन्ड्री छ क्या। काटा गर्नेले 16 वर्ष पुरा गरेको हुनुपर्छ, फाइट खेल्नेले 18 वर्ष पुरा गरेको हुनुपर्छ। भर्खरै मैले आफ्नै संयोजनमा चौथौँ संस्करणको कृष्णप्रसाद भट्टराई राष्ट्रिय कराते प्रतियोगिता सकाएँ। त्यो प्रतियोगिता खेल्ने बेला, खेल्ने दौरानमा अधिकांश जिल्लाबाट छनौट, हामी छनौट जिल्ला प्रदेश हुँदै आउने हो, सातै प्रदेशका खेलाडीहरू आउँछन्। तर अधिकांश छनौट गर्ने बेलामा कस्ता खालको खेलाडी छनौट भयो, उमेरै नपुगेका खेलाडीहरू चाहिँ गएर सहभागी भइदिए। थाहा छ राष्ट्रिय प्रतियोगितामा उमेरको हटबन्दी छ भनेर, तर त्यो ठाउँमा उमेर भएको खेलाडी नभइसकेपछि को गएर खेल्छ र भन्दा उमेर नभएको खेलाडी खेल्छ। त्यसरी छनौट भएर खेलाडीहरू आयो र राष्ट्रिय प्रतियोगितामा यहाँसम्म आइपुग्दाखेरि 5-6 जना खेलाडीहरू डिस्क्वालिफाई भए। उमेर नपुगेको कारणले गर्दाखेरि त्यो लास्टमा प्राइभेटिकले सबै चेक जाँच गर्छ।
त्यसो करातेको मापदण्ड भनौँ, खेलकुद परिषदको मापदण्डलाई पनि चाहिँ नि बहिष्कार गरेर चाहिँ नि सेलेक्सन भइरहेछ।
हजुर, सबै चिजहरू त्यो मापदण्ड अपनाएर हेर्दाखेरि त्यहाँ चाहिँ उमेर नपुगेका खेलाडीहरू आयो र त्यसको दौरान छनौट हुने दौरानमा पनि धेरै खेलाडीहरूले, धेरै प्रशिक्षकहरूले मलाई सोधे यो उमेरको हटबन्दी नराख्दा हुन्न भनेर। अब त नियम भनेको नियम हो नि, नियम मैले कसरी त्यसलाई उ गर्ने? अनि सबैलाई भने तपाईँ राष्ट्रिय प्रशिक्षक, राष्ट्रिय निर्णायक, राष्ट्रिय के हो तपाईँ भनेर मैले सोद्धाखेरि म चाहिँ फलानु भन्छ। तपाईँलाई थाहा छैन नियम, त्यही नियमअनुसार गरेर ल्याउनु भन्दाखेरि हामी कहाँ खेलाडी छैन, बच्चा बच्चा मात्र छ, ठुलो खेलाडी छैन हो। अनि यहाँनिर मेरो क्वेसन छ क्या, हामीसँग खेलाडी कहाँ छ? सानो सानो हामीसँग धेरै खेलाडी छन्, फेरि अन्डर 16का खेलाडी जति पनि छन्। त्यो भएको कारण के हो भन्दाखेरि वर्षमा एकचोटि राष्ट्रपति कप हुन्छ। त्यो राष्ट्रपति कपले जगेर्ना गरे हो हाम्रो त्यो बच्चा, सानो सानो बच्चाहरूलाई। तर त्योभन्दा ठुलो हाम्रो खेलाडीहरूलाई चाहिँ प्रोटेक्सन किन गर्न सकेनौँ भन्दाखेरि उनीहरूलाई हामीले प्लेटफर्म दिन सकेनौँ। प्लेटफर्म दिनलाई त राष्ट्रिय सङ्घहरूले रेगुलरली कार्यक्रम गर्नु पऱ्यो, राष्ट्रिय प्रतियोगिताहरू गर्नु पऱ्यो, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्नु पऱ्यो। त्यो भयो भने पो हाम्रो खेलाडी ग्रोथ अप भइसकेपछि पनि मैले खेल्ने ठाउँ, मैले चाहिँ नि पर्फर्मेन्स दिने ठाउँ, मेरो प्लेटफर्म त छ है भनेर यहाँ बस्छन् र टिक्छन्। अनि त्यसपछि 15 वर्षपछि उनीहरूले कराटे नै छोडेको अवस्था धेरै छ। मात्र के हो भन्दाखेरि टार्गेटै अहिले के भइरहेको छ, पहिला भए हाम्रो कराटे खेलाडीहरूले चाहिँ नि धेरै खेलमा सहभागी हुने, त्यसपछि आएर म देशको लागि चाहिँ अन्तर्राष्ट्रिय पदक जित्ने, एटलिस्ट म साफ गेम त खेल्छु, साफ गेममा त मेरो 95% मेडलको होप छ भन्ने खालको एउटा टार्गेट हुन्छ। नेसनल टिममा म जसरी हो भने पर्छु भन्ने खालको, नेसनल टिममा पर्छ साफ गेम खेल्नु पाउँछ, साफ गेम हाम्रो लागि ओलम्पिक सरह हो र त्यसमा मेडल जितिसकेपछि सम्मान पुरस्कारदेखि लिएर सबै कुराहरू पाउने भएर हाम्रो टार्गेट चाहिँ त्यहाँसम्म छ। तर अहिले पछिल्लो समय चाहिँ के भयो भने हाम्रो खेलाडीहरूको, करातेका खेलाडीहरू विशेष गरी अब हाम्रो टार्गेट भनेको के हो भन्दाखेरि चाहे त्यो गार्जेन, हाम्रो कराटे को खेल्ने खेलाडीको गार्जेन पनि मेरो खेलाडीले ब्ल्याक बेल्टसम्म लिए पुग्छ, डिप्लोमासम्म गर्छ पुग्छ भन्छ, सबैले आफैलाई मात्रै हेरेर अहिले त्यही अनुसारको चाहिँ अहिले भएको छ।
त्यसो आफ्नो लागि हेर्दैछन्, राष्ट्रको लागि भन्दा पनि। तपाईँले यो सन्दर्भ जोड्यो भने विप्लवले पनि यो सन्दर्भमा एउटा शब्द बोल्नु भएको छ, केही समय अगाडि चाहिँ नि एरिका गुरुङलाई सम्मान गर्ने भनेर पैसा उठाइएको थियो, त्यो राम्रो पक्ष थियो भनेर उनले जोड्नु भएको छ। तर अहिलेसम्म त्यो पैसा चाहिँ एरिका गुरुङलाई दिएन। यति मात्र संवाद उहाँले रोक्नु भएको छैन। अन्तर्राष्ट्रिय खेलहरूमा पनि आफ्नो वाइफलाई भनौँ या उहाँको धर्मपत्नीलाई घुम्न लागि त थिएन पैसा उठाइएको भन्ने पनि उहाँले आरोप लाउनु भएको छ।
हजुर,
यस्ता त घटनासम्म भएको छ नि अध्यक्षबाट।
होइन, त्यो विषयमा अब अध्यक्षज्यूले खण्डन गरिसक्नु भएको छ क्यार होइन, अब उहाँले भन्नुभएको चिज नै होला। अब हुन त अब खेलाडीलाई अहिले आधा आधा गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँले अवधारणा ल्याउनु भएको छ। हुन त सबै च्याम्पियनसिपहरूमा सहभागी भइराख्दाखेरि हामी सबै सङ्घले पनि बिहोर्न सक्दैन, सबै खेलकुद परिषदले पनि बिहोर्न सक्दैन। तथापि मेजर मेजर खेलाडी जस्तै अहिले एरिकालाई कुनै पनि प्रतियोगिताहरू इन्टरनेसनली खेल्न जाँदाखेरि उसलाई राष्ट्रिय खेलकुद परिषदले पुरै टिकटहरू हेरिदिने, खाने बस्ने हेरिदिने भन्ने खालको जुन खालको एउटा गरे जस्तै राष्ट्रिय टिमका खेलाडी या राष्ट्रिय टिमबाट पनि अझ सीमित यति खेलाडीलाई चाहिँ नि हामी कराटे महासङ्घले चाहिँ या चाहिँ कहीँबाट स्पोन्सर ल्याएर चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ यसरी ग्रोथ अप गर्नुपर्छ भनेर एउटा योजना त हुनु पऱ्यो नि, सबैलाई एकै खालको होइन।
यो आरोप सत्य हो कि होइन भन्नु उहाँलाई आरोप छ,
अब यो आरोप मैले होइन, मैले भने खण्डन गरिसक्नु भएको छ, यी कुराहरू छ, त्यो मैले यही विषयमा जोड्नु खोजेको।
तपाईँलाई सोधिहालेँ मैले।
अब खेलाडीहरूलाई जाने बेलामा प्रतियोगितामा सहभागी हुने बेलामा आफैले पैसा हाल्नुपर्छ, त्यसपछि तिमीहरूले पदक त्यहाँबाट पायो भने या गोल्ड मेडल पायो भने तिमीहरूको पैसा फिर्ता गर्छु भनेर चाहिँ सङ्घले कमिटमेन्ट गरेर देखिन्छ सार्वजनिक रूपमै होइन।
त्यो त फिर्ता हुँदैन त्यसो भए।
फिर्ता भएको चाहिँ देखिएन। लास्टमा चाहिँ मैले पनि सोधेँ यो कुरा, किन भन्दाखेरि खेलाडीको धेरै कुराहरू आयो नि त, हामीले त गोल्ड मेडल ल्यायौँ गुरु, अब हामीलाई पैसा दिन्छ फिर्ता दिन्छु भनेको छ, हाम्रो चाहिँ भुटान जाँदाखेरि 17,500 लिएको त्यो 17,000 पैसा त फिर्ता दिन्छु भनेको छ, अब त दिन्छ होला नि, हामीलाई लिनु पऱ्यो नि भन्ने खालको कुराहरू गर्दाखेरि हाम्रो कराटे महासङ्घको दावा सुन्नु
त्यसो भए खेलाडीले चाहिँ पाउनुपर्ने सम्मान पाउनुपर्ने ठाउँमा चाहिँ फेरि पैसा तिरेर पनि फेरि पैसा फिर्ता नपाउने,
अनि त्यसपछि दावा गुरुसँग मैले गुरु यो यसो यसो भनेको छ, पहिला जाँदाखेरि चाहिँ फिर्ता दिन्छु भनेको थियो, गोल्ड मेडल ल्यायो भने अहिले त अब यिनीहरू पैसा आउँछ होला नि होइन गुरु भनेर सोद्धाखेरि कसले भने मलाई थाहै छैन भन्ने खालको अभिव्यक्ति पनि आए होइन। र अघिल्लो समय जानुभन्दा अगाडि चाहिँ नि फेसबुकमै हाम्रो गुरुले त फेरि युवराज गुरुले त फेसबुकमै सबै सार्वजनिक गर्नुहुन्छ, उहाँले लेख्नु भएको फिर्ता दिने यो पैसा गोल्ड मेडल जित्यो भने फिर्ता दिने भनेको स्ट्याटस पनि छैन कि पछि त यस्ता कुराहरू
त्यसमै विप्लवले पनि लेखेको थियो भनेर उहाँले जवाब दिनुभएको छ।
होइन, यस्तो यस्तो कुराहरू पनि छन्। अब अरू म्यानेजमेन्टका पार्टहरू अरू अरू के के गर्नुपर्ने हुन्छ ती त्यसका लागि अब राष्ट्रिय खेलकुद परिषदले दिने अनुदान पनि छँदैछ।
अनि राखेकोलाई चाहिँ यो कुरा हेरिँदैन भन्नु खोजेँ कि
अब यो कुराहरू चाहिँ नि यहाँ सुन्नु न, यो कुराहरू चाहिँ नि सार्वजनिक गर्न सक्नुपर्छ उहाँहरूले होइन। तिमीहरूको खर्च यहाँ यहाँ भयो, यहाँ यहाँ भयो, खेलकुद परिषदले ल्याएको कुरा यहाँ यहाँ भयो, यहाँ यहाँ भयो भन्ने खालको चाहिँ एउटा चाहिँ म्यानेजर राखेको हुन्छ, म्यानेजर मार्फत चाहिँ नि ती कुराहरू त सो
होइन, यस्तो अवस्थामा तपाईँहरू कसरी राम्रो खेलाडी उत्पादन गर्न सक्नु, आफै धरौटी राखेर खेल्ने खेलाडीहरूबाट तपाईँ ठुलो आशा गर्दै हुनुहुन्छ, कसरी चाहिँ देशले चाहिँ राम्रो खेलाडी पाउँछ, फेरि त्यो पैसा पनि फिर्ता पाउँदैन,
नै अन्तर्राष्ट्रिय प्रतियोगिता। अब तपाईँले एउटा कुरा के चाहिँ बुझ्नु होला भने फेरि अन्तर्राष्ट्रिय स्तरमा जुनसुकै च्याम्पियनसिपहरूमा हामी जाँदाखेरि पनि इन्टरनेसनल लिग हामी कहाँ छ अझ नै नेपालमा चाहिँ हामी सरकारलाई हामी गुहार्छौँ, मलाई चाहिँ पठाइदिनु पऱ्यो र यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो केही कुराहरू अनुदान दिन्छ।
धरौटी राखेर जानुहुँदो रहेछ तपाईँहरू।
तर इन्टरनेसनली चाहिँ के हो भन्दाखेरि च्याम्पियनसिपहरूमा जाँदाखेरि उनीहरूले पनि आफ्नो पैसा राखेर जाने हो होइन, अन्तर्राष्ट्रिय रूपमा पनि त्यही हो होइन।
अन्तर्राष्ट्रियमा त्यही हुन्छ त्यसो अभ्यास।
तर ठुल्ठुलो गेमहरू उनीहरूलाई गेम्सहरू क्या, जस्तै ओलम्पिक भयो, ओलम्पिकलाई राज्यले हेर्छ, यहाँ पनि राज्यले त्यो हेर्ने गरेको छ। अब त्यो भन्यो भन्दैमा चाहिँ अब सबै कुरा कराते महासङ्घ अनि करातेले गरेको गतिविधिहरू सबै गलत छ मैले भन्नु खोजेको होइन, तर मैले भनेको के हो भने यो गर्नु त गर्ने तरिका त्यही हो सबैलाई। अब एक्लै एक्लै जानु पऱ्यो भने तपाईँको हो युरोप जानु पऱ्यो, अमेरिका जानु पऱ्यो भने चाहिँ उसले पैसा निकाल्न सक्ने खेलाडीले पनि, फेरि खेलाडी पनि त्यस्तै छन् फेरि निकाल्न सक्ने। अनि साधारण ठाउँमा चाहिँ गएर चाहिँ गेम खेल्न जाउनु भन्यो भने चाहिँ म सक्दिनँ, महासङ्घले हालिहाल्छ भन्ने खालको यो कुरा पनि अलिकति खेलाडीको बेइज्जती छ क्या। तर यो कुराहरू पनि निमित्यान्न पार्न मैले भने नि अघि न ट्रान्सपरेन्सी हुनु पऱ्यो क्या। जसरी
अनि यो कुराको चाहिँ निरीक्षण चाहिँ नि यो खेलकुद परिषदले गर्दैन, तपाईँ पनि त्यो भित्र पनि त तपाईँ पनि त हुनुहुन्छ त्यो भित्र,
अब त्यो म त सङ्घभित्र त छैन, त्यो सङ्घभित्रका यहाँ सुन्नु न एक्ज्याक्टली हामी हौँ, तर यो हिसाब किताबका पाटा हामीले हेर्ने होइन।
जे भने खेल खेलाडीहरू हेर्ने तपाईँ लगायत दीपक विष्ट लगायत तपाईँहरू चाहिँ त्यो टिममा त हुनुहुन्छ नि त,
हामीले त हेर्ने भनेको एज अ होल खेलाडीले पर्फर्मेन्स के गरिरहेको छ, कसो गरिरहेको छ, त्यहाँको पोटेन्सियालिटी कस्तो निस्किएको छ, ती खेलाडीलाई हामीले कसरी ग्र्याप गर्ने, हाम्रो काम त त्यो हुन्छ नि होइन। त्यही कारणले गर्दाखेरि हामीले उनीहरूलाई चाहिँ नि राष्ट्रिय खेलकुद परिषदले दिने भनेको सेवा सुविधा कसरी चाहिँ उनीहरूलाई परिचालन गर्ने, हजुर हजुर, त्यो अनुसारले चाहिँ नि हामीले फेसिलिटेट गर्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ कुन कुनलाई गर्दाखेरि उचित हुन्छ भन्ने खालको कुराहरू चाहिँ हाम्रो हुन्छ भने अर्को कुरा चाहिँ नितान्त खेलकुदको आफ्नो सङ्घको मातहतमा रहेका खेलाडीलाई उसले आफैले हेर्ने हो होइन।
तपाईँ आफै मिसन 26 मा हुनुहुन्छ नि तपाईँ।
तर त्यो हेरिराख्दाखेरि पनि ती कुराहरू चाहिँ सबै सङ्घकै पदाधिकारीहरूलाई चाहिँ चित्त नबुझ्दो गरी चाहिँ गर्नुहुन्न कि भन्ने खालको मात्र हो मेरो कुरा, अरू त होइन। किन भन्दाखेरि त्यो
एरिकालाई उठाएको पैसा कहाँ गयो त त्यसो भए?
अब एरिकाले उठाएको पैसा अब विप्लवले कुरा उठाएपछि मैले थाहा पाएँ, मलाई त यो कुराहरूको जानकारी खासै थिएन होइन।
खेलाडीलाई पैसा उठाइयो एरिकालाई दिने भनेर,
किन भन्दाखेरि त्यो टिममै त्यो एसियन गेमसम्ममा त्यो टिममै भएको कारणले गर्दाखेरि ती कुराहरू उसलाई थाहा होला, तर यो विषयमा चाहिँ मलाई चाहिँ खासै यकिन चाहिँ छैन, यकिन चाहिँ थाहा छैन।
त्यसो तपाईँलाई पनि थाहा छ नि त्यसो।
तर चाहिँ तपाईँले भन्नुभयो जस्तै हुनु चाहिँ पर्छ है,
ए त्यो कुरा हो भने त बाहिर आउनु पऱ्यो नि त, एरिकाले पाउनु पऱ्यो, एरिकाको नाममा उठायो भने एरिकाले पाउनु पऱ्यो,
हुनु चाहिँ पर्छ। र अर्को कुरा के हो भन्दाखेरि एरिकाको नाममा भन्दाखेरि पनि कस्तो भन्दाखेरि जस्तो एरिकाले सम्मान गरे, एरिकाले चाहिँ जुन खालको एउटा अहिले करातेलाई यहाँसम्म यत्रो हाइटमा पुऱ्याएको छ, समग्र देशलाई उठाएको छ, देशका विभिन्न निकायहरूले चाहिँ उसलाई चाहिँ सम्मान गरेको छ।
एरिकालाई सम्मान गर्ने हिसाबले चाहिँ उठाइयो भन्ने नि। क्रान्तिलाई मात्र समग्र देशले उठाएको हो नि त।
सम्मान गरिरहँदाखेरि आफ्नै माओ संस्था कराटेले चाहिँ किन नगरेको भन्ने खालको क्वेसन चाहिँ सबैलाई उठ्छ है। फेरि मलाई पनि नउठेको होइन।
पैसा त उठाएर भन्ने कुरा आयो नि त बाहिर, आइसक्यो बाहिर।
जस्तै टेक्वान्डो हेर्नुहोस् न, जस्तै टेक्वान्डोलाई तपाईँको पलेसा गोवर्धनले एसियन पारा होइन मा चाहिँ काँस्य पदक जितेर आउनु बित्तिकै उसलाई आफ्नो ठाउँमा ल्याएर भव्य सम्मान गरेर 3 लाख रुपियाँ नगद पुरस्कार दियो। त्यसपछि फेरि लगत्तै उसले ओलम्पिकमा, पारा ओलम्पिकमा गोल्ड, पारा ओलम्पिकमा मेडल जित्यो होइन।
एरिका गुरुङले दुईवटा पदक ल्याएको छ, त्यो एउटा पनि होइन,
काँस्य पदक जितेर आउनु बित्तिकै बस उसलाई ल्याएर फेरि त्यही अनुसारको चाहिँ एकदम ठुलो ठाउँमा राखेर चाहिँ नि 10 लाख रुपियाँ नगद सहित चाहिँ सम्मान गर्यो। हाम्रो खेलाडीलाई चाहिँ अहिलेसम्म एउटा कागजको खोस्ता पनि दिएको छैन। त्यो चाहिँ यो अलिकति विडम्बना हो जस्तो मलाई लाग्छ। यो चाहिँ सङ्घबाट चाहिँ भएको छैन।
सङ्घबाट भएको छैन।
अब योजनामा छ कि अब कुरा थाहा छैन होइन।
एरिका गुरुङ भनेको एसियाली खेलकुद र एसियन च्याम्पियनसिप दुईवटा रजत पदक, दोस्रो पदक ल्याउने खेलाडी।
हजुर हजुर, अहिले पछिल्लो समय त तपाईँको छ।
तर आरोप बाहिर के आयो भने हामीले दिएको पैसा पनि, उठाएको पैसा पनि सङ्घले दिएन भनेर आयो त।
अब यो विषयमा चाहिँ ठ्याक्कै मलाई चाहिँ थाहा भएन होइन। अब विप्लवले त भन्यो, अब यो आरोपको चाहिँ खण्डन गरेको छ छैन होइन।
तर विप्लवले त भन्यो नि त यो कुरा, यो कुरा बाहिर चाहिँ सङ्घले ल्याउँछ नि त्यसो महासङ्घले।
अब सङ्घले चाहिँ ल्याउनुपर्छ। र अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि मैले तपाईँको टेलिभिजन मार्फत अब हामीले व्यक्तिगत रूपमा चाहिँ नि सङ्घका पदाधिकारीहरूलाई यो कुराहरू सजेसन गर्दाखेरि अब सङ्घकै कुराको त सुन्दैन, हाम्रो के कुरा सुन्ला र होइन। त्यही भएर चाहिँ नि मलाई चाहिँ के लागेको छ भने अब तपाईँले सुनिहाल्नुभयो, दिपक गुरुको कारणले गर्दाखेरि चाहिँ होइन सङ्घसँग चाहिँ उहाँको अलिकति मिलाएको छैन, त्यो कारणले गर्दाखेरि तपाईँसँग उहाँसँग नजिक भएको कारणले गर्दाखेरि मलाई पनि राष्ट्रिय टिममा नराखेको हो कि भन्ने खालको जुन खालको अभिव्यक्ति दियो विप्लवले जुन खालको एउटा अभिव्यक्ति दियो होइन, अब मलाई त्यसो लागेको थिएन, तर सबैलाई चाहिँ त्यसो लागेको रहेछ होइन।
तपाईँसँग पनि यो नाम जोडियो, किन जोड्यो त? त्यो कारण हो तपाईँसँग नजिक भएर पनि उहाँलाई चाहिँ हटाइयो भन्ने पनि आयो।
मसँग हेर्नुहोस्, गुरु युवराज गुरु पनि नजिकै हुनुहुन्छ, हाम्रो दावा गुरु पनि होइन, गुरु पनि नजिकै हुनुहुन्छ, सबै सङ्घका पदाधिकारीहरूसँग मसँग नजिकै हुनुहुन्छ। तर मलाई जुन खालको एउटा मैले गरिरहेको, मैले करातेलाई दोहोऱ्याएर मैले यहाँसम्म आफूले भ्यासम्म मैले योगदान दिएर मैले गरेको चिजमा मलाई अहिले चाहिँ कुनै पनि करातेको कुनै पनि जिम्मेवारी नदिइराख्दाखेरि खेलाडीले फिल गरेको कुरा आयो। मैले चाहिँ मेरो व्यक्तिगत रिलेसन राम्रै छ, मैले भनेँ नि होइन, महासङ्घसँग पनि राम्रो छ, सबैसँग राम्रो छ, तर खेलाडीले त फिल गर्यो नि। किन फिल गर्यो भन्दाखेरि म करातेको कुनै पनि जिम्मेवारीमा छैन, जिम्मेवारीमा नभएको कारणले गर्दाखेरि भन्ने उनीहरूलाई परेको छ।
तपाईँको कारणले चाहिँ होइन, त्यसो तपाईँको कुनै टसल छैन सँगसँग, तर उहाँहरूले तपाईँ सङ्घभित्र नभएपछि त त्यो महसुस गरे भनौँ न,
मेरो कारणले त्यस्तो खालको परेन छैन। त्यही त सङ्घको कुनै पनि प्राविधिक, मैले भने नि 12 वर्षसम्म मैले नेसनल टिम हेरेँ होइन, अनि धेरै यो करातेको जुन खालको एउटा विवादमा मुसिएको थियो, युवराज गुरु आउनुभन्दा अगाडि त हाम्रो कराते त दुई किस्सामा तपाईँलाई थाहा छ नि त, एसियन गेम जाने बेलामा जहिले पनि विवाद, साउथ एसियन गेम हुने बेलामा जहिले पनि विवाद होइन, धेरै मिल्यो भन्ने खालको विवाद पनि के कुरा पनि आयो, फेरि फुट्यो भन्ने विवाद पनि आयो।
लिन सक्नुहुन्छ भने। त्यो लामो समय सङ्घर्ष तपाईँहरू मिल्नुभयो भन्ने कुरा बाहिर आएको थियो।
त्यो बिचमा म प्राविधिक रूपमा त त्यहाँ थिएँ नि, खेलाडीलाई अनि प्रशिक्षकज्यूहरूलाई होइन, त्यसपछि आएर रेफ्रीहरूलाई हामीले त मिलाएर यति दबाब पर्थ्यो। सबैभन्दा बढी त अब दुईवटा हात्ती जुड्यो भने पनि घाँसैको सत्यानाश, दुईवटा हात्ती मिल्यो भने पनि घाँसैको सत्यानाश भने जस्तै हामी प्राविधिकहरू यसरी अहिले पिसिएका छौँ। त्यो पिसेको त्यो खेलाडीले चाहिँ फिल गरेको रहेछ। यो कुरा चाहिँ बाहिर उनीहरूले ल्यायो, यसरी ल्यायो, यसरी बुझ्नु पर्ला जस्तो लाग्छ।
त्यसो भए प्रत्यक्ष रूपमा चाहिँ तपाईँको कारणले गर्दाखेरि होइन भन्ने कुरा बुझ्नु यसरी तपाईँसँग पनि तपाईँको पनि नाम जोडा भएर मैले तपाईँलाई सोधिहालेँ, तपाईँले पनि आफूले प्रश्न पार्न खोज्नुभयो, त्यसपछि यसमा कुनै विवाद होइन।
होइन,
त्यसो भए अझै पनि कराते महासङ्घ विवादमै छ भनौँ, यसरी प्रश्न पार्नु पऱ्यो।
मलाई लाग्छ कराते महासङ्घ अब भन्नेले विवादमा छ भन्छन्, अब कानुनी रूपले लिगली हामी छौँ भनेर चाहिँ अब युवराज गुरु लगायत उहाँहरूले भन्छन् होइन।
अब खेलाडी राजी हुन दिन थाल्यो भने त भन्नु पऱ्यो नि त भन्नु खोजेँ।
खेलाडीलाई अलिक सन्तुष्ट पार्न सक्यो, मैले भने सन्तुष्ट पार्नलाई धेरै आधारहरू छन् क्या, आधारहरू धेरै छन्।
थोरै सङ्घबाट पनि एउटा प्रश्न गरेँ मैले, विप्लवको बारेमा कुरा गर्ने हो भने विप्लवले पनि फेरि त्यसमा पनि प्रश्न परेको छ। कैयौँ अनुशासनका परिधि चाहिँ परिधिलाई चाहिँ पार गर्न सकेन विप्लवले भन्ने पनि एक खालको चाहिँ आरोप सङ्घबाट चाहिँ आएको हो कि भन्ने खालको चाहिँ आभास बाहिर आएको छ। तर अस्ट्रेलियाको घटनालाई जोड्ने हो भने विप्लवले फेरि यसमा पनि प्रश्न पारेको छ। मैले चाहिँ नि भनेरै गएको हो, सङ्घलाई पनि भने हो, तर सङ्घले हामीलाई सोधेन भन्ने कि त्यस्तो खालको आभास उहाँले प्रकट गर्नुभएको छ। ठ्याक्कै यसमा के हो यो घटना?
नै मैले भने नि एडमिनिस्ट्रेसन अब एउटा सङ्घ भनेको एउटा एडमिनिस्ट्रेसनको पार्ट पनि हो, म्यानेजमेन्ट भइसकेपछि उसले सबै चिजहरू उसले गर्नुपर्छ। त्यसमा चाहिँ नि सङ्घ चुकिएको जस्तो मलाई लाग्छ। यदि अनुशासनको पार्टमा त्यसले त्यसो गरेको छ भने तत्कालै किन कारवाही नगरेको? तत्कालै तिमीले यो गरेको कारणले गर्दाखेरि तिमीलाई चाहिँ यसरी राखिएन है त उसलाई त जानकारी हुनु पऱ्यो नि, होइन र? तपाईँले अपराध गर्ने अनि तपाईँलाई चाहिँ त्यतिकै छुट दिएर राखिरहेपछि त उसले त के के गर्छ गर्छ नि, गर्दैन र? यदि अपराधी हो भने त उसलाई च्याप्प समाएर चाहिँ नि कानुनी कठघरामा ल्याएर चाहिँ के हो तिमीले यो गर, समयमा कारवाही गर्नु पऱ्यो नि त, समयमा कारवाही गर्नु पऱ्यो।
समयमा कारवाही गर्नुपर्थ्यो भन्ने तपाईँहरू खोजे।
त्यो कारवाही गर्ने पार्ट छँदै थिए।
अनि कसैले केही कुरा भनेको र कसैले केही कुरा लगाएको भरमा या त्यस्तो खालको कुराहरूले त यो राम्रो हुँदैन के, पछि पनि राम्रो हुँदैन त्यस्तो खालले। त्यही भएर यसलाई चाहिँ नि अब व्यवस्थापनमा बस्ने मान्छेहरूले चुस्त दुरुस्त एउटा टिम चाहिँ तयार गरेर राख्नुपर्छ। टिम चाहिँ छ तर काम चाहिँ भएको जस्तो मलाई लाग्दैन।
अब तपाईँले
मैले अघि नै भने तपाईँलाई, राष्ट्रिय टिम तयारी समिति कराटे महासङ्घ अन्तर्गत छ। त्यो कराटे महासङ्घ अन्तर्गत रहेको राष्ट्रिय टिमलाई पनि मैले एकचोटि सजेसन दिएको थिएँ। किन भन्दाखेरि तपाईँहरूले राष्ट्रिय टिम, आफ्नो कराटेको राष्ट्रिय टिम छनौट गरिराख्दाखेरि त्यसका मापदण्ड बनाउनु भएको छ के हो, तपाईँले याद गर्नुभएको छ भन्ने खालको कुराहरू गर्दाखेरि उहाँहरूसँग के पनि छैन। यसलाई चाहिँ चुस्त दुरुस्त बनाउनलाई त के कुराहरू त राख्नु पऱ्यो नि त। समिति बनाउने अनि चाहिँ नि त्यहाँ एबिसिडी जसले छनौट गरेर ल्याए पनि त्यसलाई चाहिँ अनि उनीहरू चाहिँ सदर गरेर चाहिँ माथि पठाउने हो भने त्यो समिति के आवश्यक? त्यो ठाउँमा चाहिँ अनुभवी मान्छे राख्नु पऱ्यो, त्यही अनुसारले चाहिँ योगदान गरिसकेको मान्छेहरूलाई राखेर ल्याउने हो भने त सकिन्छ नि त अझै पनि।
विप्लवको कुराबाट के देखियो भने खेलाडीप्रति चाहिँ पदाधिकारी लगायतले दुर्व्यवहार गर्दो रहेछ भन्ने कुरा प्रश्न हुन आयो। अब सबैलाई नहोला फेरि, र कैयौँका प्रशिक्षकलाई कैयौँ चाहिँ मान्छेहरूका कुरा सुन्ने हो भने त्यहाँभित्र पनि कैयौँ दुर्व्यवहार हुन्छ, तर त्यो कुराहरू बाहिर आउँदैन भन्ने कुराहरू चाहिँ सुनिन्छन् हेर्दाखेरि। अब यो कुरा बाहिर आइसक्यो, तपाईँ मैले सोधेँ, दुर्व्यवहार हुन्छ कि हुँदैन?
अब दुर्व्यवहारका कुरा त अब हामीले भनिहाल्यो नि, अब कसै कसैले दुर्व्यवहारहरू पचाइरहेको हुन्छ, कसैले सक्दैनन्,
जब केटा खेलाडी मान्छे त यति चाहिँ नि भएर चाहिँ बाहिर आइरहेछ भने
नसकेपछि उसले प्रस्फुटन गर्ने ठाउँ त खोज्छ नि, होइन?
लेडिज खेलाडीहरूलाई कतिको चाहिँ नि गाह्रो छ होला त्यसो भए?
लेडिज खेलाडीहरू पनि त्यस्तै, अब उसले सकेसम्म पचाउनु खोज्छ, सकेसम्म त्यो यसलाई छल्न खोज्छ, होइन, त्यसलाई निरुत्साहित बनाउनु खोज्छ, सकेन भने त लास्टमा त के गर्छन् भन्दाखेरि लास्टमा त उसले गर्ने के भन्दाखेरि कानुनी ठाउँमा त उपचारको लागि जान्छ।
त्यसो शोषण छ, यसरी बुझ्नु, शोषण त्योभित्र पनि शोषण छ,
खेलकुदमा ती घटना भएका पनि छन्, होइन? त्यही भएर चाहिँ त्यस्तो खालको कुरा नआउनुको लागि त्यही अनुसारको काउन्सिलिङ गर्नेदेखि लिएर त्यही अनुसारको सबै चिजहरू चाहिँ म्यानेजमेन्ट चाहिँ हुनुपर्छ।
दुर्व्यवहारहरू छ, शोषणहरू पनि छ भित्र। त्यसो भए
अब कहीँ कहीँ उल्लेख भएका कुराहरू त आएको छन्, सार्वजनिक भएका कुराहरू छन्। अब केटै मान्छेमा अब जस्तै विप्लवकै कुरामा पनि उसले आफूले पनि आफूलाई भन्यो नि त, होइन, त्यस्तो भन्ने खालको कुराहरू छ।
केटा मान्छे निरुत्साहित भएर बाहिर निस्किन्छ भने महिला खेलाडीहरूको अवस्था के होला त भन्नु खोजेँ कि
त्यही त, अब छैन भनेर चाहिँ भन्न पनि नसक्ने अवस्था छैन, होइन? अब हामीले छ भनेर महसुस गरिरहेको छु।
तपाईँले पनि त्यो महसुस गर्नु भएको छ, त्यसो भए महसुस गर्नुभएको छ,
किन भन्दाखेरि अब सबैभन्दा पहिला त मैले भनिहालेँ, नेपाल यस्तो मुलुक हो जसले खेलाडीले आफ्नो खेल मात्र खेलेर पुग्दैन कि, आफूले मात्र खेल जितेर मात्र पुग्दैन, उसले तिनवटा चिज अर्को पनि जित्नुपर्छ। फेरि
चाप्लुसी पनि गर्नु पऱ्यो,
खेल जितेर पुग्दैन, मैले भने नि, खेल जितिसकेपछि उसले कोचको मन जित्नुपर्छ, कोचको मन जितिसकेपछि फेरि पदाधिकारीको मन जित्नुपर्छ।
धेरै कुरा बुझ्नु पऱ्यो यहाँबाट।
नेपालमा यो गाह्रो छ। सबैलाई जितिसकेपछि सबैको मन, खेल खेलेर पनि सबैको मन जितिसकेपछि मात्र बल्ल त्यो खेलाडीले मौका पाउँछ। यस्तो अवस्था छ नेपालको गति। किन भन्दा म आफैले पनि यो चिज भोगेर आएको मान्छे हो कि। हाम्रो सङ्घ त्यो बेला विवादमा थियो, विवादमा भइसकेपछि हामी हो खेल्थ्यौँ, सेलेक्सन खेल्थ्यौँ, सेलेक्सन प्रतिस्पर्धा हुँदाखेरि हामी जित्थ्यौँ, फर्स्ट हुन्थ्यौँ। तर फर्स्ट भएर पनि के गर्ने, त्यो फर्स्ट हुने त अरू पनि हुन्थे। अरू भइसकेपछि त अब सङ्घका पदाधिकारी अनि कोचहरूले चाहिँ नि मलाई यसले राम्रोसँग होस गरिरहेको छ कि छैन, मलाई यसले चाहिँ नि मेरो भनेको कुरा टेरेको छ कि छैन, मैले सबै चिजहरू त्यहाँनिर फेरि त्यस्तो खालकोलाई एउटा सूक्ष्म तरिकाले फेरि उहाँहरूले पनि फेरि त्यसरी वाच गर्नुहुन्छ, हुनुपर्छ। तर पोटेन्सियालिटी खेले भएको खेलाडीलाई होइन। अनुशासनका पाठ त हुन्छन्, तर त्यसले कतिसम्म अनुशासन तोडेको छ, कुन अवस्थामा चाहिँ के खालको अनुशासन तोडेको छ, होइन, त्यो अनुशासन यसरी तोडेको छ भने त्यही अनुसारको प्रक्रियामा गएर चाहिँ उसलाई कारवाही गर्नुपर्छ। यहाँ त नभनी नभनी बस्ने अनि लास्टमा गेममा नाम काटिदिने, यो अवस्था छ। र अनि त्यो कारणले गर्दाखेरि पनि यहाँ खेलाडीहरू आफूमाथि विभेद भएर पनि बोल्दैनन्, चुप लाएर बस्छन्। यो चाहिँ यथार्थ हो।
यस्ता घटना कैयौँ घटनाहरू भित्र छन्, मात्रै कराते मात्रै अरू खेलहरूमा पनि थुप्रै चाहिँ घटनाहरू छन्।
धेरै घटनाहरू छन्, धेरै खेलहरू त्यस्तो छन्, धेरै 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 खेलहरू छन्।
यो कसले हेर्नु त त्यसो भए?
अब मैले भने नि हजुर,
यो संवाद हामीले उठायौँ, हेर्ने काम कसको त? परिषदको होइन।
परिषदले यो चिज हेर्न सक्दैन। हेर्नुहोस्, परिषदले हेर्नुपर्ने हो वास्तवमा। परिषदले किन हेर्न सक्दैन भन्दाखेरि परिषदमा आएका व्यक्तिहरू, परिषदमा जो नियुक्त भएर आउँछन् उहाँहरूमा यो खालको ज्ञानहरू त्यति मैले भएको पाइएको छैन, होइन। त्यही भएर चाहिँ नि सम्बन्धित निकायमा सम्बन्धित ठाउँको मान्छेहरू गयो भने राम्रो हुन्छ भनेर चाहिँ सबै ठाउँले भन्छ नि त, होइन।
जस्तै यही घटना पनि घट्यो भनौँ न, खेलकुद परिषदको मान्छे त्यहाँ पुगिदिएको भए खेलाडीको अवस्था के छ कस्तो छ प्रतिलाई खास सोध्नुपर्ने हो नि त। अझ सागमा जितेका खेलाडीको अवस्था के छ भनेको अझै पनि खेलकुद परिषदलाई खासै थाहा छैन जस्तो लाग्छ यसो सुन्दाखेरि, मन्त्रीको कुरा सुन्दाखेरि त कोही मान्छे विदेश पलायन भइसकेका छन्, यो थप एकजना थपिनु भयो अब होइन, तर हुनुपर्ने त त्यही हो नि त भन्नु खोजेँ।
खेलाडीको अवस्था के छ, कस्तो छ,
एक्ज्याक्टली हो। अब सर्वोच्च निकाय खेलकुद मन्त्रालय, खेलकुद परिषद, अब यिनीहरू भन्ने नियमन निकाय हो होइन। उसका मातहतमा रहेका खेलाडीले, उसका मातहतमा रहेका प्रशिक्षकले, उसका मातहतमा रहेका सङ्घहरूले साँच्चै नै खेलकुद गतिविधिलाई चाहिँ नि एउटा सही तरिकाले राम्रोसँग गरिरहेको छ कि छैन भन्ने हेर्ने खास मुख्य निकाय त त्यही हो नि। तथापि त्यो विषयमा न बहस भएको देखिन्छ, न त त्यो विषयमा तालिम भएको देखिन्छ। हामी कहाँ यो छैन। त्यही भएर चाहिँ त्यहाँ आउने व्यक्तिहरू, त्यहाँ आउने जुन खालको एउटा पदाधिकारीहरू छन्, ती अगाडि के आएको छ ती कुराहरूलाई मात्रै न्यूनीकरण गरौँ, काम सकाइहाल्ौँ भन्ने खालको कुरा छ। त्यो स्पोर्ट्स भनेको मैले भने नेपाली खेलकुदले विश्व स्तरमा चाहिँ छलाङ मार्न नसकेको कारण अबाध रूपमा हाम्रा एकदम पोटेन्सियालिटी भएका खेलाडीहरूले कहिलेकाहीँ छलाङ मार्छन् होइन, हो छलाङ मार्छन् त्यति नै हो।
त्यो आउलामा गर्नु। तपाईँ लगायत दिपक विष्ट लगायत हामी पलेसाको पर्दैन एरिकासम्म पुग्दाखेरि यो
तर हामी योजनाबद्ध तरिकाले एउटा सिस्टमेटिक तरिकाले चाहिँ हामी अगाडि बढ्न अझै निकै समय लाग्छ।
पलेसाकै कुराहरू एरिकाकै कुरा गर्ने हो भने हिजो उहाँहरूको विगत कसैलाई पनि थाहा थिएन, सफलता पाएपछि मात्रै सबैलाई थाहा भयो भनौँ न।
हो, अब हो नि, एक्ज्याक्टली होइन। हो, अब पलेसाको जुन खालको एउटा सफलता छ, त्यो सफलता पाइसकेपछि उसको सङ्घर्षका कुराहरू आए होइन, खोजेको थिएन होइन।
त्योभन्दा पहिले त कसैले खोजेन,
अहिले अब एरिकाकै कुराहरू आइरहेछन् होइन। एरिका त एउटा, म त भन्छु एउटा गड गिफ्टेड हो त्यो। जुन खालको मैले यो 18औँ एसियन गेममा मैले एउटा होप गरेको के हो भन्दाखेरि हामी कहाँ एउटा हेभी खालको मान्छे र टल खालको एउटा केटी मान्छे भयो भने उसलाई अलिकति राम्रोसँग चाहिँ उमेर पनि हुनु पऱ्यो, फेरि त्यसलाई अलिकति राम्रोसँग गर्न सक्यो भने त हाम्रो एसियन गेममा मेडल त 100% आउँछ भन्ने खालको चाहिँ मैले त्यो बेला आकलन गरेँ। किन भन्दाखेरि अनि त्यसपछि यहाँ आइसकेपछि त्यो एरिका त त्यो बेला सानै थिए होइन, तर यहाँ एक दुईवटा गेममा एक्सपोजर पाइसकेपछि पहिलो नजर चाहिँ उसलाई मैले लगाएको, यसले चाहिँ के गर्छ है भन्ने खालको चाहिँ मलाई चाहिँ त्यो लागेको थियो।
त्यो एरिका थियो।
मैले सङ्घको पदाधिकारीलाई पनि भनेको थिएँ, युवराज गुरुलाई पनि, इभन यो चैतको हाम्रो 2079 चैतको 11 र 12 गते चाहिँ नि अधिवेशन थियो कराटे महासङ्घको होइन। त्यसपछि 15 गतेदेखि हाम्रो क्लोज क्याम्प थियो। त्यसको लागि छनौट हामीले गराइराख्दाखेरि युवराज गुरु चाहिँ अलिक डिस्करेज हुनुभयो क्या, यस्ता खेलाडीहरूले हामीले मेडलको आश गर्न सकिन्छ र भनेर भन्यो। तर सबैमा नसके पनि एकजनामा चाहिँ अलिक पोटेन्सियालिटी छ है गुरु, यसलाई अलि राम्रोसँग हामीले निखार्न सक्यो भने यो राम्रो हुन्छ भनेर चाहिँ मैले त्यतिखेरै उहाँलाई पनि भनेको थिएँ कि। तर संजोगले त्यो कुनै पनि सेलेक्सनमा हारेन पर्यो र त्यही अनुसारको चाहिँ उसले चाहिँ नि सफलताहरू हासिल गरिरहेको छ र वर्ल्ड लेभलमा पनि त्यस्तै खालको खेलाडी मात्रै छ उसको वेटमा, सबै त्यस एउटा एउटा समान अवस्थाको खेलाडीहरू छ। तर अब हामीले चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि अब एरिकालाई मात्र तयार गरेर भएन,
एरिका जस्तो अरू पनि खोज्नु पऱ्यो नि त, त्यहाँ पनि छन् होला।
एरिका जस्तो अरूलाई पनि हामीले तयार गर्नु पऱ्यो होइन। त्यो अनुसारले चाहिँ नि कराटे महासङ्घ र सम्बन्धित कोचहरू, सम्बन्धित सबैहरू चाहिँ त्यसरी लागेर चाहिँ अगाडि गर्नुपर्छ मलाई लाग्छ।
कि त समग्र सबैको चाहिँ पहल भएपछि मात्रै नतिजा राम्रो आउने हो नि त।
एक्ज्याक्टली हो।
खेलाडी भनौँ, सबै भनौँ, सबै क्षेत्रले चाहिँ यदि योगदान दिन सक्यो भने मात्रै राम्रो नतिजा आउने हो त हुने। तर त्यहीँभित्र भएको परिषदले त नि त्यहाँको खेलाडीको अवस्था के छ अत्तोपत्तो नपाउँदो रहेछ भने चाहिँ अरू निकायले थाहा पाउँछ भने त कुरै भएन नि त। यो सत्य हो कि तपाईँले प्रश्न पार्नु होला। मैले धेरै खेलाडी त्यहाँ सोधेको छु, त्यहीँ पुगेर मैले सोधेको छु, खेलकुद परिषदको चाहिँ नि मान्छेहरू कतिपटक आउँछ तपाईँहरूलाई सोध्न भनेर सोद्धाखेरि कसैले पनि जवाब दिएन, हामीलाई भेट्न आउँछ। एरिका गुरुङलाई पनि सोधेको छु मैले। एरिका गुरुङको चाहिँ त्यो खेल्ने ठाउँमा हेर्ने हो भने अब अहिले प्रतिष्ठित खेलाडी भनौँ न हाम्रो, हेर्ने हो भने एउटा खानेपानीको पनि राम्रो व्यवस्था रहेछ हामीहरू त्यहाँ पुग्दाखेरि। यो त दुर्भाग्यपूर्ण होइन हाम्रो लागि?
हो नि, तपाईँलाई अहिले राष्ट्रिय टिममा हामीले राखिदिएको जो मिसन 26 का खेलाडीहरू छन् उहाँहरूको लागि खेल्ने पूर्वाधार भएन भने हामी कहाँ पटक पटक गुनासो आउँछन्
ए त्यस्तो अवस्था त्यसो भए
होइन। हामी उहाँहरूको त्यो जुन पूर्वाधारहरू पर्याप्त मात्रामा हामीले दिन सकिरहेको छैन। भनेपछि उसुकै कुरा गर्ने हो भने तपाईँलाई पनि जानकारी छ होला, त्यही उसुको हलमा बास्केटबल पनि खेल्छ, त्यही उसुमा त्यही सेमिकल हल त्यही चाहिँ हाम्रो उसु पनि खेल्छ र बास्केटबलको गेम हुने बेलामा उसु सबै बाहिर ट्रेनिङ गर्न पाउँदैन होइन।
सेमी कपाल भनिन्छ त्यसलाई,
अब हामी कहाँ पूर्वाधारदेखि लिएर हरेक चिजमा हामी कमी छौँ, तथापि हामीले आफूले भएको चिजलाई सबैको सहकार्य गऱ्यो भने, सबैसँग मिल्यो भने, मिलेर गर्न सक्यो भने हामीले सक्छौँ नि। किन भन्दाखेरि हुँदैन भएको पूर्वाधारमा हामी खेलेर पनि हामीले पदक जितेका छौँ होइन।
मेडल जितिरहेको छौँ।
दिपक विष्टले चप्पलमा किक प्याड बनाएर चाहिँ किक हान्दाखेरि हामीले चाहिँ नि त्यो एउटा चाहिँ के अरे सिरानीलाई किक प्याड बनाएर त्यसमा हिर्काएर चाहिँ हामीले चाहिँ मेडल जित्न सक्छौँ भने सो अहिले पनि त हामीलाई यो सबैको साथ मिल्यो, त्यही अनुसारको चाहिँ इन्भाइरोमेन्ट भयो भने त होला। हामी देशले गर्दाखेरि हामी गरिब छौँ, गरिब राष्ट्रमा छौँ, अन्य मुलुक जस्तो सुविधा सम्पन्न मुलुकमा जस्तो हामीसँग भौतिक पूर्वाधार नहोला, तर हामी सबैको साथ पायो र सबैले गर्नुपर्छ, यसलाई राम्रो गर्न सकिन्छ भन्ने खालको चाहिँ सबैको एउटा त्यस्तो खालको एउटा कमिटमेन्ट भयो भने हाम्रो खेलाडीले गर्न सक्छ क्या।
तर पछि समय हेर्ने भने अलिअलि देशमा खेलमय भएको छ, धेरै खेलाडीहरूले चाहिँ नि देशलाई पदक दिइरहेका छन्।
हजुर
हामीले आशा नगरेको चाहिँ कबड्डीले पनि पदक दियो, क्रिकेट पनि एक खालको लय पक्रेको छ, महिला टिमहरूले पनि लय पक्रेको छ, फुटबलमा त्यस्तै छ, एक खालको क्रेज छ। अब यो कराते र तेक्वान्दो त लामो समयदेखि चाहिँ इतिहास बनाउँदै आएका छन्, त्यो त्यहाँ धेरै प्रश्न गर्नुपर्ने आवश्यक नहोला मेरो विचारले। तर तपाईँले जुन अघिदेखि सुरुवातदेखि कुरा उठाउनु भएको छ, यहाँ बजेटको मात्र कुरा रहेन कि यहाँ त मान्छे कस्ता छन्, त्यो भित्र वातावरण कस्तो छ, आएको बजेट पनि कहाँ पुगिरहेछ, खेलाडीको अवस्था के छ, उहाँहरूको मनस्थिति कस्तो छ भन्ने कुराहरू पनि त समस्या रहेछ नि भन्न खोजेँ।
हो,
एउटा बजेटको पाटो त एउटा पाटो होला, त्यो बजेट पनि तलसम्म कति पुग्छ अर्को पाटो होला, तर त्यहाँ धेरै कुरा समस्या रहेछ नि त भन्नु खोजेँ हेर्दाखेरि त
समस्या समस्या छ, धेरै समस्याहरू छ। मैले भने नि सबैभन्दा ठुलो कुरा भन्ने के हो भन्दाखेरि इमान्दारिता एउटा सबैभन्दा ठुलो कुरा हो।
बजेट मात्र त रहेछ नि त भन्नु खोजेँ।
अहिले पछिल्लो समय हामी नेपालीमा इमान्दारिता भनेको चिज हट्दै गएको छ क्या। जसको जुन खालको एउटा रेस्पोन्सिबिलिटी छ त्यो रेस्पोन्सिबिलिटी बिस्तारै बिस्तारै ननिभाउने होइन, र चाहिँ नि त्यो ठाउँमा आइसकेपछि फेरि अरे जुन खालको एउटा जिम्मेवारीमा आइसकेपछि त्यो मान्छेलाई पनि एउटा डम्ब पलाउने होइन, मै हो, चाहे त्यो खेलाडी होस्, चाहे पदाधिकारी होस् होइन, चाहे जुनसुकै होस्, चाहे कोच नै होस्, त्यो ठाउँमा पुगिसकेपछि एउटा डम्म पलाउने छ।
खेलाडी त्यसो भए पदाधिकारीको मान्छे चाहे कोच नै होस्, मलाई मान्नुपर्छ भन्ने स्वभाव।
मलाई मान्नुपर्छ, मैले भनेपछि मैले लादेपछि गर्नै पर्छ भन्ने खालको जुन खालको एउटा सोच विकास भएको छ, त्यसले गर्दाखेरि पनि हामी झन् झन् अलि पछाडि परेका छौँ। हो, क्रमिक रूपमा चाहिँ हामीले चाहिँ एसियन गेममा मेडल ल्यायौँ होइन। अब हाम्रो टार्गेट पनि अब 2026मा हामीले गोल्ड मेडल ल्याउनुपर्छ भन्ने खालको हाम्रो टार्गेट छ। किनभने हामी पटक पटक फाइनलसम्म पुगेको मान्छे होइन, फाइनलसम्म पुगेको खेलाडीले 3 पटक त हामी फाइनल पुगिसकेका छौँ भने कसो गोल्ड मेडल ल्याउन नसक्ला? किन ल्याउन नसकेको भन्दाखेरि हाम्रो चाहिँ लामो समयसम्म प्रशिक्षण नभएर न ल्याउन नसकेका हो भन्ने हिसाबले चाहिँ हामीले एउटा गोल बनाएर योपालि हामीले चाहिँ गोल्ड मेडल जित्नै पर्छ है, र दोहोरो अङ्कको हिसाबमा चाहिँ हामीले मेडल जित्नुपर्छ भन्ने खालको एउटा लक्ष्य बोकेर हिँड्यो भने कमसेकम त्यहाँसम्म नपुग्दाखेरि हामीले त्यो नजिक नजिक त पुग्न सक्छौँ नि होइन।
एसियामा त अब हाम्रो यात्रा भनेको गोल्ड त हो नि।
हाम्रो यात्रा अब गोलै हो होइन, हामीले त्योसम्म त हामीले
पछिल्लो समय पनि दुबईमा भएको खेलमा एरिकाले फाइनलमा हारेको
हो। तर हामीले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ नि जहिले पनि हामी एउटा दुइटा मेडल जित्ने भन्ने टार्गेटमा जान्छौँ होइन, एउटा क्या एउटा दुइटा आइहाल्ला नि भन्ने टार्गेटमा जाने, अनि लास्टमा चिप्ल्यो भने चिप्ले चिप्ले खाली हात आउनुपर्ने, त्यो होइन।
अप्सनै एउटा हुन्थ्यो हामीसँग।
हो, हामीसँग धेरै अप्सन बनाएर गयो भने कमसेकम दुई चार चारवटा त आउँछ नि भन्ने हिसाबले चाहिँ हामीले यो टार्गेट गर्नुपर्छ। त्यो अनुसारले चाहिँ हामी अगाडि बढाएका छौँ।
अब एसियाको कुराहरू त्यसो भए एसियामा चाहिँ अब हामीसँग नभएको गोल्ड मेडल हो, अरू मेडल त लगभग आइसक्यो हामीसँग, एरिकाले पनि ल्याइसक्यो, लगायतका अरू मेडलहरू छन्।
हजुर, हो,
पारामा त हाम्रो चाहिँ नि वर्ल्ड कपमै आइसक्यो भनौँ न, हाम्रो ओलम्पिकमै आइसकेको छ पारामा त तेस्रो पदक आइसकेको छ।
हजुर,
तर एसियामा हेर्ने भने अब हामीसँग गोल्ड पदक आएको छैन।
छैन,
त्यसमा सम्भावित एरिका लगायत अरू खेलाडी होलान्। एरिकाको सम्भावना धेरै नभन्दा धेरै नजिक छ, उहाँले दोस्रो पदक त ल्याइसक्नु भएको छ। मिसन 26मा तपाईँहरू हुनुहुन्छ, त्यो नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ।
हजुर।
त्यसमा ठ्याक्कै छैन अब यसैमा संवाद गरौँ, सागभन्दा पनि साग हुन्छ कि हुँदैन अथवा पनि छैन। मिसन 26को ठ्याक्कै तपाईँहरूको योजना के हो, कसरी अगाडि बढाइराख्नु भएको छ?
अब हामीले अहिले विशेष प्रशिक्षण भनेर चाहिँ हामीले ट्रेनिङ सुरु गऱ्यौँ विगत 1.5 वर्षदेखि। यसमा चाहिँ नि 4 महिना ग्याप भयो, किन भन्दाखेरि त्यो जुन आएको बजेटलाई व्यवस्थापन गर्न अलिक समय लाग्दो रहेछ, त्यो गर्दाखेरि अलिकति समय लाग्यो हामीलाई। र अब चाहिँ हामीले चाहिँ मङ्सिर 1 गतेबाट चाहिँ यसलाई चाहिँ कन्टिन्यू हामीले चाहिँ विशेष प्रशिक्षणमा चाहिँ नि 120 जना खेलाडी होइन, लाई 119-20 जना खेलाडीलाई चाहिँ हामीले कन्टिन्यू, हजुर, यो मङ्सिर 1 गतेदेखि हामीले ट्रेनिङ सुरु गरिसकेका छौँ, हामीले सुरु गरिसकेका छौँ।
मङ्सिर 1 गते भनेको अर्को वर्ष सुरुवात गरिसक्नु भएको छ,
अब अझै पनि हामीसँग 1-1.5 वर्ष हामीसँग बाँकी छ। हामी अब यो असार मसान्तसम्म यही फेजमा ट्रेनिङ गर्छौँ र यो बिचमा हाम्रो नेसनल गेम भयो भने त्यसलाई फेरि छनौटको आधार मानेर फेरि नयाँ खेलाडी योबाट पनि खारिएका खेलाडी फेरि आउनेछन्।
फेरि पनि ल्याउनुहुन्छ। त्यसो भए अहिले जति छन् त्योभन्दा बाहेकका पनि आउन सक्छन्।
हजुर हजुर, अहिलेका खेलाडी मैले भने अहिलेका खेलाडी जति खेलेका छन् तिनीहरू पनि खारिने मौका त छ र राष्ट्रिय गेम भयो भने तिनीहरू फेरि खेलिन्छन्।
यो क्याम्पभित्र अहिले कतिजना छन्
हजुर, क्याम्पभित्र मैले भने अब 103 जना र टाइकोन्डोको 17 जना गरेर हामीसँग 120 जना छन् होइन। अब ती खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ अहिले प्रशिक्षणहरू गराइरहेछौँ। र त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको असार मसान्तसम्म हामीलाई यसले कन्टिन्यू यो आर्थिक वर्षको हामीले सकिसकेपछि फेरि त्यहाँबाट हामीले कन्टिन्यू नै त्यसलाई चाहिँ सेवा सुविधाहरू सहित अलिक बढाएर त्यो अनुसारको हामीले उपत्यका बाहिरका खेलाडीलाई चाहिँ नि यहाँ यो 500 रुपियाँलाई कसरी व्यवस्थापन गर्ने, हामीलाई त खेलकुदमा हामीले पदक ल्याउने हो भने त्यही अनुसारको राज्यले पनि लगानी गर्नुपर्छ। जस्तै कुनै पनि देशमा कुनै पनि मुलुकमा खेलकुदमा चाहिँ नि सफल भएको छ भने त्यो देशमा खोला जस्तै पैसा बगाएको हुन्छ।
लगानी?
तर हामी कहाँ चाहिँ मैले अघि नै भने हामीले 50 करोडको चाहिँ नि बजेट यो आर्थिक वर्षको लागि चाहिँ यो मिसन 26को लागि पठाउँदाखेरि 2 करोड 50 लाख बजेट विनियोजन, 2 करोड 50 लाख रुपियाँ बजेट विनियोजन भएर आयो। भनिसकेपछि हामी एउटा ठुलै तरिकाले चाहिँ नि एउटा ठुलो टिम चाहिँ हामीले तयारी गर्ने र फुल फेसिलिटी दिएर तयारी गर्ने भन्ने खालको हाम्रो जुन सोच छ त्यो त हामी खुम्चिनु पऱ्यौँ नि। कारण केले गर्दाखेरि बजेटले गर्दाखेरि होइन। अब आउने कार्यक्रमको लागि पनि हामीले त्योभन्दा नि बढी बजेट हामीले पेस गरेर आज हामीले परिषदमा बुझाएका छौँ।
बजेट चाहियो भन्नुभयो तपाईँहरूले, पर्याप्त बजेट।
हजुर, बजेट चाहिएन, परिषदमा बुझाएको छौँ, परिषदलाई मन्त्रालयले मागेको छ, त्यही अनुसारको अब अर्थ मन्त्रालयमा जान्छ। हामीले मागेको बजेट अनुसारले आयो भने र त्यो अनुसारको हामीले तयारी गर्न सक्यौँ भने मेडल आउँछ।
त्यस ठ्याक्कै कति बजेट चाहियो हामीलाई
हामीलाई 2.5 वर्ष बाँकी हुँदाखेरि हामीले लगभग 1 अर्ब बजेट मागेका थियौँ, 2.5 वर्ष बाँकी हुँदाखेरि होइन, भने मतलब योभन्दा
मोटामोटी? तपाईँहरूले 2 करोडमा 2.5 करोड मात्रै पाउनु भएको छ।
होइन। र हामीले चाहिँ यसलाई चाहिँ अलिकति लामो योजना राखेर 2.5 वर्षको योजनाको लागि हामीलाई कम्तीमा 1 अर्ब बजेट चाहिँ यो विनियोजन गर्यो भने त्यो हामीले चाहिँ योजना आयोगमा पठाएका थियौँ।
यति भयो भने हामी कतिवटा चाहिँ सफलता दिन सक्छौँ?
मैले भने हाम्रो gold medal target, gold मेडलसहित हामीले दोहोरो अङ्कको पदक तालिका हामी चाहिँ भित्राउने हाम्रो चाहिँ टार्गेट।
त्यो पनि तपाईँहरूले दिनुभएको छ। त्यसो भए यति लगानी गर्छौँ हामी यति नजिक दिन सक्छौँ भन्ने तपाईँले चाहिँ दिनुभएको छ।
हजुर, त्यो टार्गेट सहित हो हाम्रो टार्गेट चाहिँ त्यो थियो होइन। तर तथापि मैले भने नि बजेट आयो, माग्ने पार्टी आउँछ चौथाइ, अनि कहाँबाट यो सुरु हुन्छ, कहाँबाट हुन्छ स्टार्ट होइन।
त्यति पनि आएन,
नेपाली खेलकुदलाई हेर्ने एउटा छ। अब फेरि पहिला पहिला अब कस्तो पनि भयो भन्दाखेरि तपाईँको बजेट चाहिँ नि दिने त्यो कम्ती भयो भनेर हामी कराउने, तर कम्ती बजेट पनि हामीले चाहिँ खर्च गर्न नसकेको पनि नजिर छ है। फेरि विगतमा त्यो घटना पनि छ होइन।
विगतमा त्यो घटना भयो। अब अन्त्यमा हामीसँग टाइम कम छ, त्यसो भए
त्यही कारणले गर्दाखेरि पनि सरकारले त्यो चिजहरूलाई चाहिँ ए यिनीहरूले खर्च गर्न सक्दैन भनेर नदिएको पनि हुनसक्छ। तर पछिल्लो समय हामीले सबै काम पनि गरेका छौँ। 2 महिना 3 महिना बाँकी रहँदाखेरि ल हेर्ने हेरौँ न त तिमीहरूले खर्च गर्न सक्छौ सक्दैन भनेर 5 करोड झ्याप्पा हालिदिएको छ। त्यो खर्च हामीले खेलाडीलाई राम्रोसँग ट्रेनिङ गराएर खर्च गरेको पनि छौँ। चाहियो भने त्यो अनुसारले हामीले गर्न सक्छौँ, म्यानेजमेन्ट गर्न सक्छौँ।
एउटा क्वेसन गरिहालेँ, हामीसँग टाइम कम छ। मैले यो 10औं राष्ट्रिय खेलकुद हुन्छ कि हुँदैन? यो लामो बहस लामो संवाद भइसक्यो, फेरि जेठमा चाहिँ छारेको छ।
अब हेर्नुहोस्,
जेठमा हुने सम्भावना कम देखिन्छ हेर्दाखेरि, हुन्छ त जेठमा?
म एउटा एज अ खेलाडीको हिसाबले मैले भने नि हुनुपर्छ भन्ने खालको मान्यता राख्छु। तथापि मौसम प्रतिकूलका कारणले गर्दाखेरि नहोस् भन्ने पनि चाहना छ होइन, मेरो आफ्नो व्यक्तिगत हिसाबले।
त्यो अवस्थामा चाहिँ नि
तर सरकारले गर्ला नगर्ला भन्ने खालको अहिले दुविधा हामी खेलाडी सबैमा छ, तपाईँमा पनि छ, एउटा सञ्चारकर्मीका नाताले, म एउटा खेलकर्मीका नाताले मलाई पनि छ, र खेलकुद परिषदमा बस्ने पदाधिकारी स्वयं आफै उहाँहरूलाई पनि छ है यो दुविधा छ।
दुविधा छ।
किन भन्दाखेरि मङ्सिर 2 गते हुनुपर्ने फेरि सारेर चैतमा भन्यो, चैतबाट अब फेरि चैतबाट फेरि अहिले जेठमा सार्यो भनेपछि यसको ग्यारेन्टी हुन्छ भन्ने के ग्यारेन्टी?
फागुनमै थियो नि, त्यसपछि चैतमा सर्यो, वैशाख जेठमा।
त्यही भएर छैन, मौसम पनि अनुकूल हुँदैन।
अझ यो मौसम पनि अनुकूल हुँदैन जेठमा।
त्यहाँ त अब हामीले केसम्म सुनेका छौँ भन्दाखेरि अब अस्ति मुख्यमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, मैले मुख्यमन्त्रीज्यूलाई पनि क्वेसन राखेको थिएँ। त्यहाँको सह आयोजकको रूपमा चाहिँ अहिले प्रदेश मुख्यमन्त्रीज्यू हुनुहुन्छ, कार्यविधि त्यो अहिले व्यवस्थापन गरिरहेको छ। मैले उहाँलाई सोधेको थिएँ, त्यहाँ त एकदमै गर्मी हुन्छ, नेपालको सबैभन्दा गर्मी हुने मध्ये एक ठाउँ त्यो। नेपाली खेलाडीहरू त्यहाँ आइराख्दाखेरि उनीहरूका स्वास्थ्यका कुरा कसरी मिलाउनुहुन्छ, उनीहरूका पर्फर्मेन्स जुन खालको खेल्दाखेरि त्यो पर्फर्मेन्स हाई हुनु पऱ्यो नि, घट्छन्, त्यसपछि आएर उनीहरू बिरामी पर्ला, त्यहाँ पानीको पर्याप्त मात्रामा स्रोत छैन अरे, बस्ने ठाउँ राम्रोसँग छैन अरे भन्ने खालको कुरा राख्दाखेरि होइन, सबै कुराहरू हुनु पऱ्यो, के छ व्यवस्था भनेको यो मेरो कारणले सर्या हो र भन्ने खालको चाहिँ कुराहरू अभिव्यक्ति उहाँहरू भयो होइन।
चिसोभन्दा अझै व्यवस्थित ठाउँ हुनु पऱ्यो नि त्यसपछि त। मैले यहीँ टुङ्गेँ, अब अन्त्यमा यहीँ टुङ्गेँ, यो
त्यही भएर यस्तो यस्तो कुराहरू छ। अब खेलाडीलाई त मैले भने अब राष्ट्रिय गेमहरू हुनु खेलाडीको लागि एकदमै नितान्त जरुरी। तथापि अब यो मौसम प्रतिकूलका बाप हुने गेममा हामीलाई त एउटा उखान छ नि, खाउँ भने दिनभरि स्वीकार, नखाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो खेलाडीलाई पनि हुन्छ हुने हो कि भन्ने खालको।
त्यही पनि ठिकै छ भन्ने पनि होला।
तर हामी फौज कुनै पनि आपद विपद परेको बेला फौज गएर आफूले के विपद व्यवस्थापन गर्नुपर्छ भने जस्तै हामीलाई पनि कहीँ गेम तोकिहाल्यो भने खेलाडी त गएर खेल्ने नै हो फेरि, जुनसुकै मौसममा भए पनि हामी चाहिँ तयार छौँ खेलाडीहरू चाहिँ।
अब त्यसपछि अन्त्यमा प्रश्न पार्दैन, हामीसँग टाइम कम छ, एकदम कम छ। संवाद हामीले सुरुवात गऱ्यौँ, खेलाडी निरुत्साहित भएको संवाद सुरुवात गऱ्यौँ। उहाँलाई कतिको न्याय होला त्यो तपाईँले प्रश्न पार्नु होला, अझै पनि न्याय उहाँले त भन्नु सक्नु भएको छ, म चाहिँ खुसी भएर चाहिँ छोडेको होइन है भन्ने भन्नुभएको छ, मलाई खेल्ने रहर भएर म त्यो अस्ट्रेलिया आएको नेपाल भन्ने भन्नुभएको छ। उहाँलाई खुसी पार्नलाई राज्यले के पहल गर्न सक्छ? किनकि तपाईँलाई पनि पटक पटक त राज्यले त सम्मान गरेको छ नि त, तपाईँ खुसीको लागि भने मैले अघि पनि नाम जोडेँ, स्वर्गीय राजा वीरेन्द्रदेखि खेलकुद मन्त्रालय पूर्व ज्ञानेन्द्र राजा ज्ञानेन्द्रले पनि तपाईँलाई सम्मान गरे पटक पटक। तर यो संवाद तपाईँलाई म जोड्दाखेरि खेलाडी निरुत्साहित भएन संवाद गऱ्यौँ, जो सफल खेलाडी एउटा राम्रो खेलाडी हो नि त, ती सबैलाई चाहिँ नि व्यवस्थापन गर्नुको लागि राज्यले गर्नुपर्ने पहल, सबैको हौसला बढाउनुको लागि गर्नुपर्ने पहल के हो जसबाट हामी नतिजा राम्रो निकाल्न सक्छौँ अन्तिममा?
खेलाडीले धेरै आकाङ्क्षा राख्दैनन् क्या। अब किन भन्दाखेरि सुरुमा आउँदाखेरि मैले खेलेर के पाउँछु र भन्ने खालको चाहिँ भावना राखेर आएको खेलाडीहरू म कमै पाउँछु होइन। उसले इच्छाले आफ्नो इच्छाले खेल्न आउने खेलाडी, विप्लवले पनि भनेको मेरो हबीको लागि खेल्न गएको, लास्टमा खेल्दा खेल्दा मलाई यो खेलसँग यति एट्याचमेन्ट भएको छ कि अहिले मलाई दुःख लागेको छ छोड्नु पर्दाखेरि भन्ने खालको कुराहरू सबै खेलाडीमा त्यो हुन्छ। र उसले एचिभमेन्ट गरेर गइसकेपछि उसलाई पनि राज्यको नाम आइसकेपछि राज्यले पनि उसलाई केही हेरिदियोस् भन्ने उसको चाहना हुन्छ।
हस्,
त्यही भएर यी कुराहरूमा चाहिँ केही न केही यहाँ टिकेर बस्ने या चाहिँ उनीहरूको अनुभवलाई चाहिँ यहीँ टिकाउने होइन, उनीहरूको अनुभवलाई चाहिँ यहीँ सेयर गराउने चाहिँ नि एउटा आधार सरकारले या सम्बन्धित निकायहरूले चाहिँ यस्तो खालको चाहिँ नि व्यवस्थापन गर्न सक्यो भने यहाँका जुन खालको अहिले युवाहरू पलायन भइरहेको छ होइन, ती कुराहरू चाहिँ नि रोकिन्छ कि भन्ने मलाई लाग्छ।
त्यो रोकिन्छ होला। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस् हस्, thank you.
नमस्कार।
हस्।
हस् दर्शकवृन्द, आजको संवादमा खेल क्षेत्रको संवाद, विशेष करातेमा चाहिँ नि विप्लवले चाहिँ नि जुन पत्रकार सम्मेलन गरेर खेल जीवनबाट विश्राम लिनुभयो, यो पटकले बढी संवादको पट बनायौँ। हरेक खेलाडीको जीवनलाई माथि पुर्याउनको लागि राज्यले ध्यान दिनुपर्छ। खेलाडीको अवस्था के छ, कस्तो छ लगायत उहाँहरूको व्यवस्थापनको लागि खेल क्षेत्रमा रहेका पदाधिकारी सरकारले जिम्मेवारीपूर्वक भूमिका निभाएर खेलाडीलाई खुसी पार्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।